नमस्कार। गैर आवासीय नेपाली सङ्घ भाषा, साहित्य, संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 51औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण साहित्य प्रेमी, कलाप्रेमी महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ जस्तै आज पनि हामी प्रवासी प्रवाहको 51औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। आज हामीसँग कला, साहित्य, विशेष गरी गीत र सङ्गीतको क्षेत्रमा ख्याति प्राप्त व्यक्तित्वसँगको हाम्रो आजको वार्तालाप रहेको छ। हामीसँग हुनुहुन्छ लेजेन्ड सङ्गीतकार तथा गायक, जसले नेपाली साङ्गीतिक क्षेत्रमा अत्यन्तै सफल व्यक्तित्व भनेर उहाँ चिनिनुहुन्छ। उहाँ गीत सङ्गीतको क्षेत्रमा मात्र नभएर उहाँले नेपाल टेलिभिजनको अध्यक्ष तथा महाप्रबन्धक भएर काम गरिसक्नु भएको उहाँसँग अनुभव छ। त्यस्तै गरी नेपाल चलचित्र विकास बोर्डको अध्यक्ष तथा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपतिको रूपमा पनि कार्यकाल पुरा गरिसक्नु भएको छ। उहाँले नेपाली गीत सङ्गीतको क्षेत्रमा अतुलनीय योगदान दिनुभएको छ। उहाँको व्यक्तित्वको चर्चा हामी यो एउटा एपिसोडभरि पनि गरेर सक्दैनौँ। उहाँ चाहिँ स्वनाम धन्य व्यक्तित्व हुनुहुन्छ। आज हाम्रो विशेष अतिथिका रूपमा हुनुहुन्छ शम्भुजीत बास्कोटाज्यू। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you, नमस्ते, धन्यवाद।
त्यस्तै गरी हामीसँग अर्का अतिथि हुनुहुन्छ, लामो समयदेखि गैर आवासीय नेपाली सङ्घमा आबद्ध भएर रसियाबाट सक्रिय रूपमा भूमिका खेलिरहनु भएको छ। उहाँ युरोपको पूर्व उपसंयोजक हुनुहुन्छ भने अहिले गैर आवासीय नेपाली सङ्घमा अन्तर्राष्ट्रिय समन्वय परिषदको मानद सदस्य हुनुहुन्छ। त्यस्तै गरी संस्कृति तथा सम्पदा उपसमितिका संयोजक तथा एनआरएनए दसिङ र मूल आयोजक समितिको संयोजक पनि हुनुहुन्छ। आज हामीसँग उहाँ चाहिँ यो विशेष गरी एनआरएनए द सिङ्गरको बारेमा हामीलाई केही बताउनु हुन्छ उहाँले। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। गोविन्द प्रसाद गौतमजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार। कार्यक्रम सञ्चालकजी।
त्यस्तै गरी हामी आज कार्यक्रमको सहजकर्ताको रूपमा हामी महेश्वर पन्तजी र म छौँ, हामी दुईजना छौँ। विशेष गरी महेश्वर पन्तजी गैर आवासीय नेपाली सङ्घ भाषा, साहित्य, संस्कृति तथा सम्पदा प्रवर्धन समितिको चाहिँ अमेरिकाको संयोजक हुनुहुन्छ भने उहाँ चाहिँ साहित्यकार र सङ्गीत प्रेमी पनि हुनुहुन्छ। आज विशेष कुराकानीका रूपमा हामी दुईजना यहाँ उपस्थित भएका छौँ। पहिलो चरणमा भनौँ अथवा हामीले आज विशेष गरी एनआरएन the singer को बारेमा हाम्रो गोविन्द प्रसाद गौतम सरबाट केही कुरा जान्नको लागि विशेष गरी हामीले उहाँलाई यहाँ निमन्त्रणा गरेका छौँ। यो एनआरएनए the singer चाहिँ कहिलेबाट कसरी सुरु हुँदैछ, यसको मेन उद्देश्य के हो, यसको बारेमा केही बताइदिनुहोस् न।
हजुर, धन्यवाद कार्यक्रम सञ्चालिका भगवती बस्नेतज्यू र महेश्वर पन्तज्यू र यस कार्यक्रमका आजका प्रमुख अतिथि विशिष्ट सङ्गीतकार शम्भुजीत बास्कोटाज्यू, धन्यवाद। मलाई आज तपाईँहरूले यो कार्यक्रममा, यस्तो महत्त्वपूर्ण कार्यक्रममा आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद संस्कृति तथा सम्पदा उपसमितिले गर्न लागेको, निकट भविष्यमा गर्न लागेको एनआरएन the singer कार्यक्रमको बारेमा केही बोल्न दिनुभएकोमा। सर्वप्रथम म अलिकति यो हामीहरूले एनआरएन the सिङ्गरको हाम्रो उपसमितिले गर्न गइरहेको छ, यसमा म विशेष अलिकति भूमिका बाँधेर यहाँ बोल्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घले नेपाल र नेपालीको लागि विदेशबाट यो सङ्गठनले यसको स्थापना कालदेखि नै र काम गर्दै आएको कुरा सर्वविदितै छ। हामीहरूले गैर आवासीय नेपाली सङ्घले लगानी मात्र नभएर देशमा यसले विभिन्न क्षेत्रबाट पर्यटन विकासको लागि कला, संस्कृति, भाषा, साहित्य विदेशमा प्रवर्धन गरिरहेको छ। यसै गरी यसले यस्तो एउटा महसुस गरेर तत्कालीन हाम्रो गैर आवासीय नेपाली सङ्घ को जीवा लामिछाने अध्यक्ष हुँदाखेरि नै यस्तो किसिमको एउटा समिति गठन गर्नुपर्छ भनेर एनआरएनले गठन गरेको थियो। योभन्दा अगाडिको कार्यकालमा मलाई गैर आवासीय नेपाली सङ्घले भाषा तथा साहित्यको उपसमितिको संयोजक दिएर काम गर्ने मौका दिएको थियो। त्यस कार्यकालमा वास्तवमा भन्यो भने म एकदमै उत्साहित भएर काम गर्ने मौका पाएँ। हामीले त्यो अहिले पनि मलाई याद छ, हामीले गैर आवासीय नेपाली सङ्घको एउटा इतिहासमा गैर आवासीय नेपाली सङ्घको प्रथम अन्तर्राष्ट्रिय नेपाली भाषा तथा साहित्य सम्मेलन बोस्टनमा गरेर एउटा इतिहास कायम गरेका छौँ। त्यसपछि मलाई एकदम अलिकति यो क्षेत्रमा केही गर्न सकिन्छ कि भन्ने एउटा रुचि जागेर आयो। यसपालि मलाई संस्कृति तथा सम्पदा समितिको प्रमुख बनाएको, उपसमितिको प्रमुख बनाएको छ गैर आवासीय नेपाली सङ्घले। यसको स्थापना यो कार्यकाल हाम्रो 2019-21 को लागि हो। यो समयमा हामीहरूले धेरै अब कामहरू अहिले यो पान्डेमिकले गर्दाखेरि गर्न पाएनौँ, तर पनि हामीहरूको यो प्रथम बैठकबाट नै यो कला के अरे संस्कृति तथा साहित्य यसमा हामीले केही गर्नुपर्छ यो क्षेत्रमा भनेर हाम्रो पहिलो बैठकबाट नै हामीले एउटा प्रतियोगिता केही गरौँ भन्ने चाहिँ हाम्रो एउटा कुरा निक्ल्यो समितिमा र त्यसरी यो कुराहरू बढ्दै बढ्दै अहिलेसम्म यहाँ आइपुगेको कुरा पनि यहाँ अवगत गराउन चाहन्छु यहाँहरूलाई। हामीहरूले जसरी पनि नेपाललाई प्रमोट गर्ने, नेपाली संस्कृतिलाई प्रमोट गर्ने हाम्रो प्रमुख उद्देश्य हो। र अब हामीहरूले यहाँ अब यहाँहरूलाई धेरै कुराहरू अब बिस्तारै हाम्रो यो कार्यक्रम नजिकै आउँदाखेरि सबै थाहा हुनेछ। हामीहरूले एउटा अहिले गर्न लागेको यो एनआरएन the singer पनि एउटा ऐतिहासिक र यस्तो किसिमको कार्यक्रम अहिलेसम्म एनआरएनले गरेको थिएन। यो अब पहिलो एउटा हाम्रो कार्यक्रम हो। त्यस कारणले चाहिँ यहाँ विभिन्न किसिमका समस्याहरू अब विभिन्न अब यो टेक्निकल समस्याहरू पनि हुनसक्छ, चुनौतीहरू थुप्रै छन्, तर पनि हामीहरूले यसलाई एकदमै तयारीका साथ, लामो तयारीका साथ अहिले हामी यहाँ आइपुगेका छौँ। र हामीहरूको अब यो कार्यक्रम जुन 21बाट अडिसन सुरु हुँदैछ र यो कार्यक्रमको लागि हामीहरूले अब पहिल्यै अब अहिलेसम्म हामीहरूले जजहरूलाई पनि छानिसकेका छौँ। यसै गरी आज हामी हाम्रो सामु हुनुहुन्छ प्रमुख हाम्रो जज, विशिष्ट सङ्गीतकार, नेपाल सुप्रसिद्ध लोकप्रिय शम्भुजीत बास्कोटा हुनुहुन्छ। त्यसै गरी हामीसँग हाम्रो जजमा अर्को शम्भु राई हुनुहुन्छ, बेलायतबाट शर्मिला बर्देवा र गैर आवासीय नेपाली सङ्घको पूर्व अध्यक्ष जीवा लामिछाने हुनुहुन्छ। यो कार्यक्रम हाम्रो यो कार्यक्रमको लागि हामीहरूले अहिले एप एउटा विशिष्ट एप तयार हुँदैछ र त्यो एकदमै मोडर्न र यो कार्यक्रमको लागि एकदमै राम्रो हुने हामीले आशा लिएका छौँ। यति हजुर यो अनि त्यसपछि हामीहरूको फाइनल कार्यक्रम हाम्रो यो फाइनल अन the स्पोटै हामीले चाहिँ गर्ने विचार गरेका छौँ। अहिले अनलाइनमा भए पनि सेप्टेम्बरको लास्टतिर नेपालमा यसलाई भौतिक रूपमा त्यहीँबाट हामीले लाइभ गर्ने योजना गरेका छौँ। र यो कार्यक्रमको हजुर धन्यवाद।
यो
हजुर केही अरू?
जानकारीको लागि यहाँलाई धन्यवाद। हजुरहरूले लाइभ कार्यक्रम यो चाहिँ सेप्टेम्बरमा भने यहाँहरूको यो फर्स्ट एडिसन सेकेन्ड एडिसन हुने कि कसरी सुरु गर्दै हुनुहुन्छ?
हजुर, हामीहरूले अहिले अब जुन 21बाट हामीहरूले यो अडिसन सुरु गरिसकेका छौँ, त्यो अब विश्वभरि छरिएका हजुर त्यो चाहिँ हाम्रो
त्यो अडिसन चाहिँ कसरी हुन्छ? भिडियोहरू पठाएर हुन्छ कि अनलाइनबाट हुन्छ, कसरी हुन्छ?
हजुर, विश्वभरि छरिएका 82 देशबाट हामीले सार्क कन्ट्री बाहेक 82 देशमा जहाँ जहाँ एनआरएन छ त्यहाँबाट त्यहाँ छरिएर रहेका हाम्रा कलाकारहरू प्रतिभाहरूले हामीले बनाएको जुन एप छ त्यस एपमा उहाँहरूले चाहिँ आफ्नो चाहिँ गीत गाएर भिडियो बनाएर त्यो चाहिँ एपमा पठाउन सक्नुहुन्छ। यो चाहिँ पहिला अडिसन हुन्छ त्यसमा।
यहाँहरूको एपको नाम भनिदिनुहोस् न, हजुरहरूले बनाउनु भएको एपको नाम भनिदिनुहोस् न।
हजुर, अहिले एप चाहिँ अलिकति सरी माफ गर्नु होला, एप चाहिँ हाम्रो त्यही 21 जुनसम्ममा अझ त्योभन्दा अलिकति अगाडि तयार हुने भएको हुनाले हामीले चाहिँ त्यति सारेका हौँ।
त्यो चाहिँ अब अर्को कार्यक्रममा चाहिँ म यहाँहरूलाई बताउन सक्छु।
21 जुनमा चाहिँ यहाँहरूको एप तयार हुन्छ अनि एप मार्फत चाहिँ यहाँ जसले चाहिँ भाग लिन चाहनुहुन्छ उहाँले चाहिँ गीत गाएर पठाउनु पर्ने हुन्छ।
हजुर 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 हजुर, त्यसमा पठाउन सक्नुहुन्छ। हजुर हजुर, त्यसपछि हामीहरूले प्रत्येक कन्टिनेन्टबाट सहभागी हुने किसिमले 6वटै कन्टिनेन्टबाट चाहिँ प्रतियोगीहरू आउन् भन्ने किसिमले प्रत्येक कन्टिनेन्टबाट 20 जना 25 जनाको हामीले आशा गरेका छौँ तिनीहरूलाई लिएर।
धन्यवाद यो जानकारीको लागि। हजुर,
अनि त्यसपछि त्यो चाहिँ हाम्रो लाइभ हुन्छ, त्यो चाहिँ लाइभ हो। लाइभ भन्नको मतलब जस्तै अमेरिका,
त्यो चाहिँ टेलिभिजन मार्फत पनि प्रसारण हुन्छ होइन?
हजुर
शम्भुजीत दाईको फोन सिधा गर्नु न।
हजुर, यो चाहिँ अमेरिकामा प्रत्येक कन्टिनेन्टमा महादेशमा हामीहरूले त्यहाँबाट लाइभ गरेर त्यसपछि फेरि त्यो एपबाट हामीहरूले चाहिँ नेपालको राष्ट्रिय टेलिभिजनहरू जस्तै अब अहिले कुरा भइरहेको छ कान्तिपुर अथवा एनटिभीबाट हामीले यो प्रसारण गर्नेछौँ हाम्रो एपिसोडहरू।
हार्दिक धन्यवाद यहाँ जानकारीको लागि। र यो हाम्रो कार्यक्रम हेरेर बस्नुहुने आदरणीय कलाप्रेमी, सङ्गीत प्रेमी महानुभावहरूलाई पनि केही जानकारी भयो होला, उहाँहरू प्रतीक्षामा हुनुहुन्छ पक्कै पनि। हार्दिक धन्यवाद यहाँलाई। महेश्वर सर, अब अगाडि बढाउनुहोस् हजुरले कार्यक्रम।
धन्यवाद गोविन्द गौतमजी, उहाँले एनआरएनको इतिहासमा दुईटा कदम अगाडि लाँदै हुनुहुन्छ। एउटा कन्भेन्सन थियो, अर्को नेपाल यो एनआरएनए सिङ्गरको कार्यक्रम गर्दै हुनुहुन्छ। यो जटिल छ, त्यसमा हाम्रा वरिष्ठ सङ्गीतकारहरू हुनुहुन्छ। त्यसमा शम्भुजीत बास्कोटा सरले यसलाई लिड गरिरहनु भएको छ। यसको विषयमा फेरि पनि अन्तिममा जानकारी गराउनेछौँ। आज प्रवासी प्रवाहको 51औं श्रृङ्खलामा आज यहाँहरू हुनुहुन्छ। मसँग धेरै अनुभवी व्यक्ति हुनुहुन्छ, नेपालको एउटा सङ्गीतको इतिहास बोकेको व्यक्ति हुनुहुन्छ, उहाँसँग कुरा गरिनेछ। प्रवासमा बसेर मुटुमा माटो लिएर बाँचिरहने धेरै नेपालीहरूको ढुकढुकी हो सङ्गीत, नेपाली सङ्गीत, नेपाली गीत, नेपाली कविता लिएर बाँचिरहेका छन् यहाँका नेपालीहरू। यहाँका नेपालीसँग जोड्नलाई आज जुमले फेसबुक मार्फतबाट काठमाडौँमा शम्भुजीत बास्कोटाजीसँग भेट गराइरहेको छ। यहाँहरू हामीसँग लाइभ बसिरहनुहोला। एक घन्टासम्म हामीले शम्भुजीत बास्कोटासँग धेरै कुरा गर्नेछौँ र यहाँहरू अहिले संसारको जुनसुकै कुनामा हुनुहुन्छ, यहाँहरू आफू स्वस्थ रहनुहोला, आफ्नो परिवारको ख्याल गर्नुहोला। नेपालमा कोरोनाको कहर छ, यहाँहरूले आफ्नो ख्याल गर्नुहोला, आफ्नो परिवारको ख्याल गर्नुहोला। हामीलाई लाइभ बसेर हेरिरहनुहोला, सेयर गरिदिनु होला। शम्भुजीत दाईको साङ्गीतिक इतिहास, साहित्यिक इतिहासको कुरा संसारभरि पुर्याउनलाई यहाँहरूले सहयोग पक्कै गर्नुहुनेछ र यहाँहरूले सेयर गरी पनि सक्नु भएको छ भन्ने मलाई लागेको छ। जसले सुन्नु भएको छ यहाँका साथीहरूलाई पठाइदिनु होला, नेपालको गाउँ गाउँमा, संसारको कुना कुना पठाइदिनु होला। अब भने म सङ्गीतकार, साहित्यकार, लिरिक्स राइटर, रचनाकार जे जे भन्नुहुन्छ त्यस विषयमा के के यहाँलाई भन्नु मन लाग्छ र दाइले के के भन्नुहुन्छ त्यसपछि हामी कुरा गरौँला। र शम्भुजीत सरलाई मैले यस कार्यक्रममा स्वागत गरेँ फर्मल्ली। शम्भुजीत दाजु नमस्ते यहाँलाई।
नमस्कार सम्पूर्णमा। र तपाईँले मलाई यो तपाईँको यो जुम मार्फत विश्वभरि रहनुभएका मेरा प्यारा प्यारा सङ्गीत प्रेमी, साहित्य प्रेमी, कला प्रेमी दर्शक समक्ष, श्रोता समक्ष लाँदै हुनुभएको छ, त्यसको लागि यहाँहरूलाई म नमन गर्न चाहन्छु। र विशेष धेरै कुरा मैले अहिले महेश्वरजीको उसबाट पनि सुने, यो जुन एनआरएन the सिङ्गरको बारेमा। अब यो यसमा मैले एउटै मात्रै प्रतिज्ञा गरेको हुँ कि प्रतिभालाई जहाँबाट पर्ख्दाखेरि पनि, जहाँबाट निहाल्दाखेरि पनि प्रतिभा प्रतिभै हुन्छन् र संसारभरि बसेका हाम्रा नेपाली आवाजहरू, नेपाली गायक गायिकाहरू जो लुकेर बसेका छन् उसलाई यो एनआरएनको आइसिसीको यो अन्तर्गत एनआरएनको आइसिसी यो संस्कृति कला सम्पदाको उसबाट यहाँले यसलाई चाहिँ प्रभावमा ल्याउन खोज्नु भएको छ। यो अत्यन्तै मलाई खुसी लाग्यो, किनभने यो प्रतिभालाई प्रखर गर्ने र प्रतिभालाई फुलाउने फलाउने, प्रतिभालाई संरक्षण गर्ने कुरामा म जहिले पनि आबद्ध भइरहेको व्यक्ति हुँ। त्यसैले मैले नाइ भन्न सकिनँ यहाँहरूको अनुरोधलाई र मैले चाहिँ अब आफ्नो प्रयासले, अब मसँग पनि विशिष्ट व्यक्तित्वहरू, कलाकारहरू हुनुहुन्छ, भनौँ अत्यन्तै प्रभावशाली गायक सङ्गीतकार शम्भु राईजी हुनुहुन्छ, त्यसपछि हाम्रा गायिका, वरिष्ठ गायिका शर्मिला बरदेवा हुनुहुन्छ, अनि फेरि एनआरएनका पूर्व अध्यक्ष भाषा साहित्य कला गीत सङ्गीतप्रति अत्यन्त रुचि राख्ने व्यक्तित्व जीवा लामिछानेजी हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले अब फेरि तपाईँहरूको टिम बलियो छ, राम्रो छ, संसारभरि छरिनु भएको छ, बस्नु भएको छ। प्राविधिक पक्ष र अन्य पक्ष त यहाँहरूको यस कार्यक्रमलाई डाइरेक्सन गर्ने, परिकल्पना गर्ने, निर्देशन गर्ने व्यक्तित्वमा होला।
हजुर, यसको धन्यवाद दाइ।
तर
त्यहाँनिर त्यसलाई फेरि हामीले एकचोटि कुरा गर्नेछौँ। तिम्रो त्यो हँसिलो मुहारको पूर्णिमाको रात औँसीको झैँ लाग्न थाल्यो, तिम्रो हर प्रश्नको जवाफ जस्ता कालजयी गीतहरू तपाईँ हाम्रो मस्तिष्कमा बसिरहेका छन्, तपाईँ हामीले गुनगुनाइरहेका छौँ, हाम्रो गलामा छन् ती गीतहरू सधैँ बसिरहेका छन्।
हजुर हजुर।
त्यस्ता गीतका सर्जक हुनुहुन्छ। आज हामीले अमेरिकन सिङ्गरको कुराबाट अलिकति हटेर दाईसँग म सिधा एउटा प्रश्नमा जान चाहन्छु। दाई, यो सबैको इच्छा छ, दाई को हुनुहुन्छ, कहाँ जन्मिनुभयो, शिक्षा के छ, सङ्गीतमा के गर्नु, त्यहाँनिर एउटा छोटो दाईको आफ्नो मुखबाट सबै हाम्रा हजुरका फ्यानहरू, विश्वभरिका फ्यानहरूलाई एकचोटि परिचय।
म जन्मिएको काठमाडौँमा, महाराजगञ्ज पानीपोखरीमा।
हजुर
अब मेरो शिक्षा अलिअलि, सङ्गीतको शिक्षा अलिअलि, मेरो अनुभव अलिअलि, र म सबै अलिअलि गर्दै अलिअलि गर्दै यो ठाउँमा पुगेको हुँ।
हजुर।
र मलाई लाग्छ त्यो अलिअलिमा मैले धेरै राम्रा गुरु, धेरै राम्रा शिक्षकहरू भेटाएको छु। त्यसैले गर्दाखेरि मलाई कस्तो लाग्छ भने यो क्षेत्र मैले अनुभवबाट धेरै नै प्राप्ति गरेको छु र मैले भनौँ बाल्यकालदेखि नै आफूलाई यसमा होमिएको हुँ र मैले सौभाग्य धेरै पाएको छु। र मेरो यस क्षेत्रमा प्रवेश पनि म आफ्टर स्कुलको कार्यक्रममा म लगभग 14-15 वर्षको बेलादेखि नै म चाहिँ ड्रामा नाटकमा मैले अभिनयको लागि पनि गएँ, जसमा म चाहिँ बालकृष्ण समजीको प्रहलाद नाटकमा मैले बाट अभिनय गरेँ। त्यसमा मैले गोल्ड मेडल पनि हासिल गरेँ। र फेरि पछि त्यही साल 28 सालमै मैले रेडियो नेपालमा स्वर परीक्षा पनि मैले उत्तीर्ण गरेँ। र त्यसपछि मैले
भनेपछि दाजु नाटकको सुरुवातबाट गीततिर आउनुभयो, गीत सङ्गीततिर आउनुभयो। गीत सङ्गीतमा यहाँले सुरुमै नाटकमै बस्छु भन्ने सोचाइरह्यो कि पछि गीत सङ्गीतमा नाटकभन्दा मलाई गीत सङ्गीतै ठिक रहेछ भन्नेतिर लागेर यता सर्नुभयो कि के थियो दाइ?
यस्तो होइन, यस्तो के थियो भने त्यो यो बाल मन्दिरमा एउटा आफ्टर स्कुल भनेर विभिन्न नेपालका चाहिँ स्कुलबाट आफ्टर स्कुल त्यो एसएलसीबाट उ गरेका चाहिँ अब जुन एसएलसी दिनको लागि रेडी भएका चाहिँ विद्यार्थीहरूलाई त्यहाँ बोलाएर, अलि सानालाई पनि बोलाएर त्यहाँ विभिन्न किसिमको एक्टिभिटिज हुन्थ्यो। त्यसमा एउटा ड्रामा पनि थियो, नाटक थियो, सङ्गीत, गीत, नृत्य सबै थियो। म त्यसमा चाहिँ नाटकमा मैले चाहिँ अभिनय गर्ने मौका पाएँ एक्चुअली, र मैले गोल्ड मेडल पनि पाएँ। तर मेरो मन मस्तिष्क सङ्गीतमै थियो र म बच्चैदेखि बाल्यकालदेखि नै मेरो घरमा अत्यन्त प्रभावशाली चाहिँ व्यक्तित्वहरू आउनुहुन्थ्यो। मास्टर दास प्रकाश, अनि त्यसपछि जगतमर्दन थापा, मेरो बुवाका समकालीन साथीहरू, आदरणीय नातिकाजी दाईका सङ्गीतका कुराहरू त्यहाँ विशेष हुन्थे। त्यो हुँदाखेरि त्यहाँ म चाहिँ त्यो वातावरणमा थिएँ, म्युजिकल वातावरणमा थिएँ अलिअलि उहाँहरूलाई सुनेर। र पछिबाट गएर म चाहिँ सङ्गीतलाई मैले अलिकति अगाडि बढाउँछु भनेर नै अनि मैले सङ्गीतप्रति नै म चाहिँ विशेष रुचि राख्न थालेँ मैले।
एकदम एकदम ठिक। सङ्गीतमा दाजु नआएको भए, शम्भुजीत बास्कोटाजी नआएको भए सायद सङ्गीत खल्लो हुन्थ्यो होला। त्यो
त्यो त होइन, तर के छ भने
सिनेमामा दाई आइसकेपछि यति गीतहरू गुन्जिए, रातो टिका निधारमा टलक्कै टल्कियो, दाई आफै पनि गायक हुनुहुन्छ। म त्यहाँनिर आउँछु, दाईको त्यो लाइफको कुरामा पनि हामी पुग्नेछौँ। तर मलाई सबैभन्दा पहिला दाजुलाई सोध्न मन लागेको सुगम सङ्गीतको इतिहास के हो नेपालमा, कहाँबाट दाईलाई सुगम सङ्गीतको बारेमा थाहा छ?
यस्तो छ,
एउटा त्यो सुगम सङ्गीत नेपालको विषयमा एउटा इतिहासको छोटो कोबाट सुरु भयो, कसरी सुरु भयो, एकचोटि दाईले बताइदिनुहोस्।
म यो सुगम सङ्गीत हेर्नु, शास्त्रीय सङ्गीतबाटै सबै हर सङ्गीतको चाहिँ जन्म छ। त्यसमा सुगम सङ्गीत पनि एउटा आधुनिक सङ्गीत हो, सेमी क्लासिकल अलिअलि सुगमता भएको मधुर्यता सङ्गीत सृजना गर्ने हो। नेपालमा धेरै अग्रज स्रष्टाहरूले रेडियो नेपालबाट सुरुवात गर्नुभएको छ। र पहिला अब पुराना चाहिँ हाम्रा चाहिँ अग्रजहरूले कसैले लोकगीतबाट, कसैले आधुनिक गीतबाट, जुन बेला रेडियो नेपाल थिएन त्यसबाट चाहिँ सेतु उहाँलेदेखि लिएर चाहिँ मास्टर रतनदास प्रकाशदेखि लिएर तपाईँका चाहिँ हाम्रा चाहिँ हरिप्रसाद रिमालदेखि लिएर पुराना पुराना मेलुवा देवी, धेरै हाम्रा पुराना सिङ्गरहरूले आफ्नो आफ्नो धारका गीतहरू, आफ्नो आफ्नो प्रस्तुतका गीतहरू प्रस्तुति गर्नुहुन्थ्यो। अब रेडियो नेपालमा अब जसरी सुगम सङ्गीत भन्नाले आधुनिक सङ्गीत जो चाहिँ एकदमै सङ्गीतलाई, साहित्यलाई, गीतलाई पनि माधुर्यता सङ्गीतले चाहिँ सिर्जना गरेर त्यो बाजाको संयोजन गरेर सुरिलो आवाजबाट प्रस्तुत गरिन्थ्यो सुगमताबाट। र त्यो चाहिँ रेडियो नेपालमा धेरै अग्रस्रष्टाहरू, मैले अब नाम लिँदाखेरि यहाँ धेरै तपाईँको कार्यक्रम नै हुन्छ र त्यहाँबाट चाहिँ अग्रज दाजुहरूले सुरुवात गर्नुभयो र रेडियो नेपालको जन्म बेलादेखि नै आयो। त्योभन्दा अगाडिदेखि आफ्नो लोकलयमा विभिन्न भाषाभाषीका गीत सङ्गीत, लोक सङ्गीतहरू सारा थिए नै, तर पनि सुगम त्यो आधुनिक शास्त्रीयतालाई पनि शास्त्रीय सङ्गीतको ज्ञान लिएर अनि त्यसपछि अर्को चाहिँ यो भनौँ आफूले चाहिँ सिर्जना गरेर आफ्नो सृजना, मौलिक सिर्जनाबाट सुगमतामा आउने सङ्गीतहरू रेडियो नेपालबाट जुन चाहिँ सुरुवात भयो। म पनि पहिला आज 28 सालमा गएर 22 टेस्ट दिँदाखेरि श्रद्धेय नातिगाजी दाई र शिवशङ्कर दाई हुनुहुन्थ्यो। मैले चाहिँ पहिला मैले गाएँ लोक सङ्गीत, लोकगीतबाटै मैले त्यहाँ चाहिँ भोइस टेस्ट गरेको थिएँ। उहाँले तिमी आधुनिक पनि सुनाउनुहोस् भन्नु, मैले आधुनिक पनि सुनाएँ। अनि म चाहिँ उत्तीर्ण भएको थिएन 28 सालमा। र त्यो कस्तो थियो भने त्यसपछि अनि आफूलाई मात्र होइन कि त्यो सुगम सङ्गीतमा के हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट मैले चाहिँ सबै स्रष्टाहरूलाई त्यहाँ भेट्ने, अग्रस्रष्टाहरूलाई भेट्ने, सुगमताको बारेमा शास्त्रीय त्यहाँ शास्त्रीय सङ्गीतको खानी पनि त्यही थियो।
त्यो
सुगम सङ्गीत, लोक सङ्गीत, अनेक सङ्गीतहरू र पछि गएर पछि अत्याधुनिक पप पनि सुरुवात भयो। रेडियो नेपालबाटै जगबाट त्यो अनुभव मैले प्राप्त गरेँ।
रेडियो नेपालबाटै ती सबै झर्ने मास्टर रत्नदास प्रकाश, मेलवा देवी जस्ता गायकहरूले नेपालमा सुगम सङ्गीतको लगभग सुरुवात गरेको त्यति बेलादेखि हो, जति बेला अलिकति भारतीय शास्त्रीय सङ्गीतको प्रभाव नेपालमा थियो र नेपालमा त्यो व्यवस्था नहुँदा भारतमा गएर अलिकति सम्पन्न मान्छेहरू पनि बढी आउने जस कुरा थियो। त्यो दाइले पनि त्यसमा भन्नुभयो। 28 सालमा हजुरले पहिलो परीक्षण आफ्नो भोइस टेस्ट गरेर, आफ्नो आवाज परीक्षण गरेर गुनगुनाउँदाखेरिमा दाइले गुनगुनाएको गीतको स्थायी सुन्न मिल्छ, सकिन्छ अहिले?
तपाईँलाई सुगम सङ्गीतको बारेमा त भनौँ भारतको त्यो शास्त्रीय सङ्गीतका कुराहरू गर्नुभयो है। नेपाली आफ्नै आफ्नै शास्त्रीयताहरू, आफ्नै किसिमका चाहिँ गुरुत्वहरू नेपाली सङ्गीतमा छन्, शास्त्रीयताहरू। यो भारतवर्ष छ नि तपाईँको पुरै चाहिँ जस बखत भारतवर्ष थियो, अब त्यसमा शास्त्रीयताहरू नेपालमा पनि थिए, भारतमा पनि थिए होला।
हजुर
जब यो सिमानाको अब जब बोर्डर हुन्छ, तर भाषा साहित्यमा सङ्गीतमा यो सिमानाका कुरा पनि हुन्न, शास्त्रीयताका कुरा हुन्छ, सङ्गीतका कुरा हुन्छन्। त्यस बखत अब हाम्रा गुरुहरू, हाम्रा घराना बनाउने धेरै वस्ताजहरू छन् नेपालमा। सितारमा पनि त्यत्तिकै छन्, सङ्गीतमा छन्, भायोलिनमा छन्, तपाईँको भोइस आवाजमा छ, तबलामा छ। ती शास्त्रीयताका गुरुहरू धेरै हुनुहुन्छ र उहाँहरूसँग सिकेका, जानेका, बुझेका पछिबाट गएर आधुनिक सङ्गीतमा चाहिँ प्रभाव सुरु भएको म भन्न चाहन्छु।
हजुर,
र रहेको कुरा के भने मैले 28 सालमा अब त्यो 28 सालमा
हजुरको पहिलो रेकर्डेड गीत
त्यो मैले गाएँ भोइस टेस्टमा, पछि त्यो अर्कै सिङ्गरले चाहिँ त्यो गीतलाई चाहिँ मैले चाहिँ मेरै गीत रचना र सङ्गीत थियो। एक लाइन मलाई याद आउँछ त्यसलाई अलिकति।
के थियो? हजुर,
बोलाउँ भने उनी त बोल्दिनन्, बोलाउँ भने उनी त बोल्दिनन्, नबोलाउँ म माया पाउँदिन, मेरी माया मैले के गर्नु, मेरी माया मैले के गर्नु, बोलाउँ भने उनी त बोल्दिनन्। यो गाना पछि 28 सालमै चाहिँ मैले भोइस टेस्ट त गरेँ, तर गाना चाहिँ एक बिके राणा सिङ्गरले चाहिँ रेकर्ड गर्नुभएको छ र रेडियोमा खुब बजेर चलेको गीत हो त्यो बेलामा।
कसरी रेकर्ड हुन्थ्यो दाइको पालासम्म 28 सालसम्म?
अनि 28 सालमा त पहिला अब रेडियो नेपालको इतिहासै अब लाइभ रेकर्डिङ पुरा चाहिँ तपाईँको बसेर बाजा ठुलो स्टुडियोमा चाहिँ सम्पूर्ण भायोलिन, गिटार, मादल, तबला, अर्गन बाजा जति थिए सुरुवातदेखि आउन थालेका बाजाहरू सबै चाहिँ नेपाली बाजा, बाहिरबाट आएका बाजा सब बसेर वाद्यवादक बसेर त्यो वाद्य संयोजन गरिकन तिनै लाइभ रेकर्डिङ हुन्थ्यो।
रेकर्ड
र मैले भोइस टेस्ट दिँदाखेरि चाहिँ हामी चाहिँ एउटा सीमित सानो कोठामा हुन्थ्यौँ, एउटा हार्मोनियम र एउटा साइडमा गिटार वाटेभर लिएर बसेको हुन्थ्यो, तिनजना बसेको हुन्छ, अगाडि सुन्ने चाहिँ बस्नुहुन्छ डाइरेक्ट उहाँहरू। र मलाई पनि याद छ त्यो बेला नाति दाई उहाँहरू एउटा धरोहर।
दाइको आवाज अलिकति काटिएको छ अहिले,
आवाज आएको छैन।
आवाज आएन दाजु।
दाइको अलिकति आवाज काटिएको छ अहिले। हामी आज प्रवासी प्रवाहको 51औं श्रृङ्खलामा छौँ र यहाँहरूलाई लाइभ प्रस्तुत गरिरहेका छौँ हामी। ई नेप्लिज लगायत हाम्रा मिडिया पार्टनरहरूबाट यहाँहरूले सुनिरहनु भएको छ र आज हामी यस्तै अन्तरङ्गका कार्यक्रमको कुराकानीहरू गर्नेछौँ। शम्भुजीत दाई फेरि फिर्ता आउनुभएको छ।
मेरो आवाज आइरहेको छ? मेरो आवाज आयो?
अहिले आएछ।
हजुर, अहिले आएको छ दाई।
अघि मेरो आवाज थियो, तपाईँको टेक्निकल प्रब्लम जस्तो लाग्यो मलाई, because किन म त हामी बोलिरहेको छु केही।
भयो। हजुर बोलिरहनु भएको थियो, हामीले सुन्यौँ। ठिक छ, हामी अगाडि बढ्दै जान्छौँ। अब दाजुलाई, अब शम्भुजीत दाईलाई हाम्रो नेपाली सङ्गीतको इतिहासको बारेमा हामीले कुरा गर्दैछौँ र सुनिरहेका छौँ।
हजुर,
आज प्रवासी प्रवाहको 51औं श्रृङ्खलामा छौँ र लाइभ छौँ र उहाँसँग धेरै कुराहरू जान्ने हामी उत्सुक छौँ। नारायण गोपाल, बच्चु कैलाश, प्रेमध्वज प्रधान, भक्तराज आचार्यदेखि लिएर अहिलेका कान्छा कलाकारहरूसम्म पनि, सङ्गीत गायकहरूसँग पनि काम गर्ने मौका पाउनुभएको छ र 5 दशकदेखि यही क्षेत्रमा, नाटक क्षेत्रबाट सुरु गरेर गायनमा, सबै कुरामा। र मैले एउटा प्रश्न गर्छु, दाइले पहिलोचोटि सङ्गीत गर्दाखेरिमा र पहिलोचोटि सायद हजुरले सम्झिनुहुन्छ भने कसको लागि र कुन चाहिँ गीत सङ्गीत गर्नुभएको थियो? गुनगुन सहित सुनाउन एकचोटि।
अघि तपाईँलाई पनि सुनाएन त्यो सङ्गीत त मेरो पहिलो सङ्गीत त्यो बोलौँ भने उनी त बोल्दैन भनेर
त्यही नै भयो हजुर, त्यही नै हजुर,
अब त्यसपछि मैले तपाईँको हेलो आवाज आइरहेछ,
आइरहेछ
त्यो तपाईँको त्यो मैले भने त्यस वखत मलाई आधुनिक गीत गाउने पनि उहाँले रिक्वेस्ट गरेपछि मैले उहाँले गाऊ भने मैले यो कुन सहरमा छौ मायालु बिन्ती मलाई पत्र लेख भन्ने गाना पनि त्यही बेला चाहिँ भोइस टेस्टमा गाएको थिएँ। र पछि गएर तपाईँको मैले जब धेरै गीतहरू गाएँ, जस्तो रेडियो नेपालबाट मेरो भोइस मैले गाना रेकर्ड गरेको 30 सालमा यो कान्छी छोडेर जान्छे म जस्तो सोझालाई भन्ने गाना गाएँ। त्यसपछि लगत्तै मैले चाहिँ तपाईँको यो कुन सहरमा छौ मायालु बिन्ती मलाई पत्र लेख गाएँ। अनि मैले नाच्यौ मैचाङ डम्फुको तालैमा माया तिमी लगाइदियो मलाई बिहे गर्छु अर्को सालैमा मिरा राणाजीसँग त्यो गाना र सिन्धुपाल्चोक जिल्लामा मैच्याङबाको घर छ गाएँ। अनि फेरि तारा थापाजीसँग मानिसको जिन्दगी साइली आज हो कि भोलि हो थाहा छैन, चोखो माया गरेर बस्छ तिम्रो हातको त्यो चुरा फुट्दैन भन्ने गाना मैले गाएँ तारा थापाजीसँग। अनि त्यसपछि अरू गीत पनि गाएँ। अब त्यस बेलाका मेरा समकालीन साथीहरू पनि निकै हुनुहुन्थ्यो। अब त्यस बखतको अब पप स्टारहरूको सुपर पप स्टार हाम्रो ओम विक्रम विष्टज्यू पनि धेरै नै त्यस बखत रेडियो नेपालमा आउने। अनि मेरो दिपक खरेलसँग पछि भेट भएपछि 2033 सालमा मैले जाने अनि बाटो त मैले 34 सालमा जाने अब गाउने मात्रै होइन कम्पोजिसनमा पनि लाग्नु पर्यो भनेर मैले त्यसपछि पहिला पनि कम्पोजिसन मेरै हो, तर पछि चाहिँ मैले फोक चाहिँ उसमा अलिकति भनौँ आबद्ध भएर मैले चाहिँ कम्पोजिसन गरेँ। पछि अनि अलिक आधुनिक के सङ्गीतबाट आउँ भनेर अनि मैले चाहिँ तिम्रो त्यो हँसिलो मुहारको गाना सुरु गरेँ। र तिम्रो त्यो हँसिलो मुहारको गाना चाहिँ दिपक खरेलजीको आवाजमा जब रेकर्ड भयो त्यो बेलाको क्षण पनि मलाई अत्यन्त याद छ र म स्मरण गर्छु स्टुडियोमा को को थिए भनेर मलाई थाहा छ।
हजुर,
त्यस बेला गिटार वादक पेम्बाजी पेम्बा हुनुहुन्थ्यो, अनि सुवर्ण लिम्बूजीले बेस गिटार बजाउनु भएको थियो। त्यसपछि तपाईँको किबोर्डमा सिकेर साइलीजी हुनुहुन्थ्यो, अनि भायोलिनमा मदन परियार र गणेश परियार दुईजना हुनुहुन्थ्यो, भगत सिंहजी पनि हुनुहुन्थ्यो, तिनजना हुनुहुन्थ्यो। अनि त्यसपछि त्यसमा रिदममा इन्द्रलालजी र इन्द्रलाल दाई जो मादलको नेपालको अत्यन्त प्रसिद्ध चाहिँ मादल बजाउने व्यक्तित्व हो, र उहाँ चाहिँ उहाँ र अनि महेन्द्र लाखे दुईजना हुनुहुन्थ्यो, उहाँले त्यहाँ बजाउनु भएको, इफेक्टमा अरूहरू हुनुहुन्थ्यो। अनि म पनि एउटा गिटारमा थिएँ। त्यहाँ बसेर हामीले यो गाना दिपक खरेलजीलाई रेकर्ड गराएका थियौँ। र त्यसमा विशेष चाहिँ के छ भने फ्लुट एउटा बाँसुरीको चाहिँ एउटा के छ भने हाम्रो प्रेम राणा औतारी, जसलाई तपाईँले थाहा, तपाईँले नाम सुन्नुभएको छ, उहाँ चाहिँ अत्यन्त प्रसिद्ध चाहिँ बाँसुरी वादक हुनुहुन्छ। उहाँको त अहिले ग्रुपमा पनि उहाँ चाहिँ हिँड्नुहुन्छ उहाँको। र उहाँको पहिलो धुन त्यो तिम्रो त्यो हँसिलोमा जुन धुन सुन्नुभएको छ नि,
मिठो छ।
यो मैले उहाँलाई आफू गिटार बजिकन मैले आफूले यसमा एक्चुली यो हमिङमा थियो, हे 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 गानामा थियो। यसलाई मुरलीमा मैले चाहिँ उहाँ किनभने उहाँ महाराजगञ्जमा हिँड्दाखेरि मैले उहाँले बाँसुरी बजाएको सुनेको थिएँ, अत्यन्त मन पर्यो मलाई। अनि औतारीजी पनि रेडियो नेपालमा बाँसुरी बजाउन सुरु गर्नुभएको थियो र उहाँलाई यो सिकाएर यो गीतबाट मैले पनि अलिकति दर्शक भेटाएँ, श्रोता भेटाएँ, ल शम्भुजीत कम्पोज गर है तिमीले राम्रो गर्छौ भन्ने पाएँ।
दीपक खरेलजीले पनि प्रसिद्ध पाउनुभयो र हाम्रो मुरली वादक, बाँसुरी वादक र वरिष्ठ चाहिँ सङ्गीत साधक प्रेम राणा औतारीको पनि त्यस बेला बाँसुरीको धुन खुब प्रसिद्ध भएको थियो यो गानाको I imagine, मलाई याद छ।
यो गीत त अब सबैभन्दा यो मिड आधुनिक समयमा रेडियो नेपालको 28 सालपछि 35-40 सालबाट 35 सालबाट
होइन, यो गानाको 34 सालमा रेकर्ड, 33 34 हो।
34 सालबाट हामी धेरै भनौँ न बच्चै थियौँ त्यति बेला। यो कलेज उसमा कलेजको फङ्सनहरू हुँदा स्कुलको फङ्सनमा सरहरूले गाउने गीत हो यो। तिम्रो त्यो हँसिलो, तिम्रो दाइको आवाजमा सुनौ न एकचोटि, हमिङ कस्तो मिठो तिम्रो
मैले गाएँ अघि, मैले तपाईँलाई सानो मुरलीमा बजा सुनाइसकेँ नि गाना।
यसको शब्द अलिकति दाइबाट शब्द सुनौ थोरै, स्थायी र एउटा अन्तरा मिल्यो भने
तिम्रो अन्तरा होइन, अगाडिको मात्र एउटा, तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा बिछोडका कुरा कल्पिन थाल्छन्, बिछोडका कुरा कल्पिन थाल्छन्, ला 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 ला,
म पनि साथ दिन्छु। बुझाउँदा
त्यो तस्बिरले चित्त बुझाउँदा।
चित्त बुझाउँदा। Thank you दाइ, thank you एकदम।
करेक्ट, तपाईँलाई आउँदो रहेछ यार, तपाईँ मिठो गाइरहनु भएको छ यो गाना।
हजुर
अब तपाईँलाई यो गाना पछि मिङमा शेर्पाले पनि गाउनु भएको छ, पछि फेरि गर्नुभयो। तर दीपक खरेलजीको गाना त्यो बेलामा एउटा हाम्रो इतिहास, मलाई दीपक खरेलजीलाई र इभन त्यसको हाम्रा बजाउने सम्पूर्ण वादक साथीलाई सम्बन्धी यसलाई चाहिँ हामीले माया पाएका थियौँ निकै।
सम्झिनु भयो, एकदम खुसी लाग्यो। त्यति बेलाका अहिलेसम्म पनि प्रसिद्ध बाँसुरी वादकहरू, वादक जीको कुरा पनि गर्नुभयो। उहाँका धेरै गीतहरूमा हामीले बाँसुरी सुन्न पाउँछौँ, नाम सुनिँदैन, बाँसुरी कसले बजायो भनेर लेखिँदैन, तबला कसले बजायो भनेर लेखिँदैन।
उहाँको धेरै थियो।
त्यो छ एउटा प्रसङ्ग नारायण गोपाललाई हजुरले पहिलो गीत दिँदाको प्रसङ्ग। एउटा नारायण गोपाल त हाम्रो गीतको लेजेन्डै हुनुभयो, अलिक छिटो समयमा उहाँलाई हामीले गुमायौँ। के छ त्यस्तो प्रसङ्ग नारायण गोपाल?
अनि नारायण दाईसँग म होइन, मेरो के थियो भने नारायण दाईसँग म अत्यन्तै पछिल्लो समयमा नारायण दाईले मलाई प्रोत्साहित पनि गर्नुभयो र मेरो कम्पोजिसनको बारे पनि धेरै मलाई चाहिँ माया गर्नुभयो र हामी सँगै हिँड्ने साथीभाइ थियौँ धेरै त्यस्तो नारायण दाईसँग। अब हुन त निर शाहजीसँग पनि हामी नारायण दाईसँग मेरो भेटघाट भएकै हो, तर पनि यद्यपि हामी बढी पछि हिँडेका साथीहरूमा चाहिँ नि डाक्टर विश्वम्भर प्याकुरेल अनि हाम्रो दीपक खरेल अनि बसन्त गीतकार बसन्त चौधरी अनि अरू साथीहरू धेरै हुनुहुन्थ्यो। अब चाहिँ नि तपाईँको त्यस उहाँसँग हिँड्ने साथीहरूमा म धेरैलाई अहिले धेरै ग्रुप थियो हामी 4-10 मा, तर नारायण दाईसँग विशेष हामी हिँडिरहन्थ्यौँ। डाक्टर विश्वम्भर प्याकुरेल, म अनि बसन्त चौधरी हामी हिँडिरहन्थ्यौँ, दीपक खरेल। अनि हामी बस्ने क्रममा अनि देशबन्धु कार्की हामी बसिरहने क्रममा चाहिँ के हुन्थ्यो भने नारायण दाईले मलाई धेरै प्रशंसा गर्नुहुन्थ्यो। मेरो धेरै गीत आइसकेका थिए, बादल बनाइदियो, तपाईँको पूर्णिमाको रात, सफल तिम्रो त्यो जिन्दगीलाई, धेरै नै गीत आधुनिक गीत आइसकेको थियो नारायण दाईसँग। मेरो धेरै अरू गीतहरू आइसकेको थियो, तर पनि नारायण दाईसँग हिँड्थेँ म त नारायण दाईको आवाजको म दिवानै थिएँ। अब हाम्रो साथीभाइ पनि अब साथीहरूलाई पनि नारायण दाईले गीत गाइदियो हुन्थ्यो भन्ने थियो, तर मैले त भनेको थिइनँ केही पनि। तर मैले एउटा गाना डाक्टर विश्वम्भर प्याकुरेलको चाहिँ गाना उहाँको चाहिँ उहाँ पनि मसँग साह्रै श्रद्धेय लाग्छ। उहाँको गीत चाहिँ मैले यो तिम्रो त्यो हँसिलो मुहारको झझर के अरे सरी तिमीले भनेका सारा देव छोएर म क्रिया खान कहाँ सक्छु र निर शाहजीको चाहिँ पर्खी बसे आउँछ भने मेरो उठ्ने पालो, निर शाहजीको पर्खी बसे आउँछ उठ्ने पालो पनि मैले अर्कै गायकको लागि कम्पोज गरेको गीत हो, त्यसको एरेन्जमेन्ट पनि मैले गरिसकेको थिएँ पहिले नै। अनि तिमीले भनेका सारा देव छोए पनि मैले अर्कै नै सिङ्गरको लागि चाहिँ कम्पोज गरेकै गाना हो त्यो। र त्यो गीत चाहिँ अलिकति पहिला रेकर्ड भइरहेको पनि थिएन, अनि मसँग थियो र मैले त्यो गाना नारायण दाईसँग सधैँ हिँड्दाखेरि क्रममा उहाँले मलाई एक दिन बसन्त चौधरीजीको ग्रुप 3 स्टुडियोमा म त्यो गीत गाइरहेको थिएँ, उहाँले यो धुन कसको शम्भुजीत सुनाउ त एकचोटि भन्नुभयो मलाई। मैले सुनाएँ गाना दुईवटा, दाईको एल्बम आउने रेकर्ड हुने बेला थियो त्यो उहाँको एउटा रतन रेकर्डिङबाट। अनि उहाँले भने, अनि उहाँले मैले जाने यो गीत मेरो गीत हो दाई, राम्रो कम्पोज गरिरहेको छु, अब पहिला अब यसै रहिरहेछ भने मैले पनि त्यो बेला अलिकति भनेपछि ल यो दुईवटा गीत म गाउने भयो तिम्रो भन्नुभयो मलाई। अनि कसको भन त यो गीत भनेर सोध्नुभयो दाइले मलाई। सोद्धाखेरि मैले डाक्टर विश्वम्भर प्याकुरेलको यो गीत हो निरिसाको, उनीहरूले पनि मलाई भनिरहेछ गीतको लागि कुरा भएको थियो, अहिले कुरो मिलिहाल्यो नि त, दुईवटा गीत म गाउने भएँ भन्नु भने नान्दाले। त्यति भनेपछि मलाई खुसी भइहाल्यो। अनि त्यो बेला एकै दिनमा हामी रेडियो नेपालमा दुईवटा गाना रेकर्ड गऱ्यौँ।
त्यो तिमीले भनेका सारा देव छोएर पर्खिबसी भन्ने। र तिमीले भनेका सारा देव छोएर गाना रेकर्ड गर्दाखेरि नारायण दाईसँग रमाइलो भयो। त्यो एउटा म क्रिया खान कहाँ सक्छु र यदि मान्छौ भने म तिम्रै देव भनेर म त खाइदिन्छु कसम आफैलाई भाकेर, तिमीले भनेका सारा देव छोएर।
यदि मान्छौ भने
यो म यो कुरामा र त्यो सुरुको यो बारेमा हामी रमाइलो गरेका थियौँ त्यहाँ नारायण दाई र हामी।
कसरी गर्ने कसरी गर्ने भन्ने विषयमा छलफल गर्नुभयो। शब्द कसको थियो अरे दाइ?
होइन, यो गाना यो त्यो चिजमा गएर हामी लाइभ रेकर्डिङ हुन्थ्यो, त्यो चिजमा अलिक धेरैचोटि तपाईँको चाहिँ हामीले अड्क्यौँ। अड्किँदाखेरि यसलाई किन गर्ने नगरेर गर्दाखेरि हुन्छ नि भन्ने कुरा भयो। तर मैले अलिकति जिद्दी नै गरेँ त्यो बेला। तर अनि डाक्टर विश्वभर प्याकुरेलले मिलाउनु भयो तात्पर्य त्यहाँनिर, अनि यो गाना रेकर्ड भयो। अनि यसपछि पर्खिबसी पनि भइहाल्यो। अनि दुईवटा गाना उहाँले चाहिँ मेरो गाउनुभयो र पछि फिल्ममा पनि मेरो दुईवटा गाना, एउटा चाहिँ तपाईँको मन्दिरमा छ कि मूर्तिमा माया गाउनुभयो माया फिल्ममा, त्यो किरण खरेल दाईको लिरिक्स हो। अनि एउटा मिरा राणासँग आँखैमा कसैको तस्बिर बसेछ तस्बिर बनेको छ मायाको भन्ने गाना नारायण दाईले निर साजीले
नजानी दुरङ्गले।
हो, यो गाना पनि मसँग निर साजीले दिइरहनु भएको थियो, मैले पछि चलचित्रमा हालेँ गीतलाई।
हजुर, त्यस्तै गरेर प्रेमध्वज प्रधानसँग अहिले भर्खर हामीले प्रेमध्वज प्रधानलाई हामीले गुमायौँ र त्यो हजुरले प्रेमध्वज प्रधानसँग गरेको गीतको कथा थोरै सुनौ।
गुमायो छ।
त्यस
उहाँसँग चाहिँ मेरो के थियो भने उहाँसँग राजेन्द्र रिजालजीको एउटा गाना तिम्रो घुम्टो भित्र लुक्न देऊ प्रिय संसार भुल्न चाहन्छु म, तारा थापाजी र उहाँले गाउनुभएको डुएट हो, राजेन्द्र रिजालजीको गीत हो। र रेडियो नेपालमा बिहानै रेकर्डिङ गरेका थियौँ। अनि उहाँको नर्तकी बनी अभिनय गर्यौ मेरो जीवनको रङ्गमञ्चमा, यो प्रेमचन्द दाईले गाउनुभयो। र पछि गएर उन्नति बुढाशिलाजीको धड्कने छौ भन्ने गाना गाउनुभएको छ। उहाँको छोराले मोडलिङ गरेको छ। त्यो तिनवटा चारवटा गीत चाहिँ प्रेमदूत दाईले मेरो गाउनुभएको छ। र एउटा राष्ट्रिय गीत पनि गर्नुभएको छ उहाँ, योगेश वैद्यजी, मेरा राणा झन्डा यो झन्डा भन्ने गाना गर्नुभएको छ, विमला राईसँग गर्नुभएको छ। मेरो सहकार्य भएको छ उहाँसँग।
एकदम एकदम राम्रो। आज हामी प्रवासी प्रवाहको 51औं श्रृङ्खलामा छौँ र एनआरएन सिङ्गर, एनआरएनले नयाँ सिङ्गर विश्वभरिबाट निकाल्दैछ, यहाँहरूलाई त्यो पनि मैले जानकारी गराउँदछु। बिचमा म गोविन्द प्रसाद गौतमजीसँग फेरि आउनेछु र यसै क्रममा अब दाइले एउटा छोटो मैले अब अहिलेको प्रसङ्गमा उदित नारायण झाहरूसँगको समयमा जति बेला हजुरहरू उदित नारायणहरू गीत खोजेर सडक सडकमा हिँडिरहेको बेला थियो, यहाँले पिकअप गर्नुभएको छ त्यो अलिकति। अनि विनोद बसन्त चौधरी मात्रै होइन, हजुरले विनोद चौधरीको पनि गीत गर्नुभएको छ।
विनोदजीले पनि गाउनुभएको छ। त्यो पहिला सुरुमा हाम्रो चाहिँ सुनिल थापा जो अहिले सांसद, हाम्रो मन्त्री, पूर्व मन्त्री हुनुहुन्थ्यो, अब अहिले त हुनुहुन्न, अहिले सांसद हुनुहुन्छ, माननीयजी हुनुहुन्छ सुनिल थापा। उहाँ मेरो साथी हो र उहाँले गीत लेख्नु भएको छ दुई तिनवटा, सफल तिम्रो यो जिन्दगीलाई र अनि एकै नजरमा माया बस्यो, अनि अरू पनि गीतहरू लेख्नु भएको छ। त्यो एकै नजरमा भन्ने गाना चाहिँ मैले विनोद चौधरीलाई र जीलाई गवाएको छु। र त्योभन्दा अगाडि पनि विनोदजीलाई मैले एउटा माया जिन्दगीको अभिन्न अङ्ग हो भनेर रेडियो नेपालमा राजेन्द्र रिजालजीको गीत पनि गाउनुभएको थियो। अनि एकै नजरमा माया बस्यो है लुकी छिपी हेरी दिनाले, यो गाना विनोदजीले गाउनुभएको थियो। पछि यसलाई हाम्रो उमेश पाण्डे जो अत्यन्तै मेरो त्यो रातो टिका निधारमा टलक्क टल्कियो, जो सहदेव ढुङ्गानाजी गीतकारजीको गाना उमेश पाण्डेजीले गाएको गीत, त्यो गीतको चाहिँ गायक उहाँ र मेरो अत्यन्तै उहाँ चाहिँ मसँग सहकार्यमा बढी नै साङ्गीतिक सहकार्यमा हिँडेको गायक हुनुहुन्छ उमेश पाण्डे, उहाँले गाउनुभयो एकै नजरमा। अनि त्यसपछि त्यो पपुलर भइसक्यो, पछि रिमेकको क्रममा दिपेश किशोर भट्टराई भाइले फेरि गाउनुभयो गीतलाई। यो तिनवटा आवाजले यो गीतलाई क्यारी गरेका छन्। पहिले यो चलन पहिला पनि भएर आइरहेको चलन छ, क्यारी गर्ने क्यारी गर्ने। अझ त धेरै गीतहरू
उदित नारायणसँग के थियो दाजुको? उदित नारायणसँग
उदित नारायण, सुन्नु, उदित म अब त्यस बखतमा भुवन केसी, र विशेष ओम विक्रम विष्ट उहाँहरू पनि हामी चाहिँ नि प्रकाश, यो हाम्रा के अरे दीपक खरेल, प्रकाश श्रेष्ठ अलिक पछि आउनुभयो, तर सुरुमा चाहिँ नि म, मधु छेत्री, उदित नारायण र ओम विक्रम र दीपक हामी हिँड्थ्यौँ सँगै। अब उदित चाहिँ नि रेडियो नेपालमा हुनुहुन्थ्यो र उसको सपनै के थियो भने म एउटा प्रसिद्ध गायक बन्छु। उसको आवाज त फेरि आफ्नै आफ्नै आवाजमा चाहिँ एउटा ऊ बोकेको मान्छे, लक्ष्य बोकेको मान्छे उदित नारायण। र रेडियो नेपालमा पनि उनले नातिकाजी दाईको, गोपाल इन्जन दाईको गीतहरू धेरै गाए। उदित नारायणले मेरो चाहिँ रेडियो नेपालमा चाहिँ एउटा नाटकमा गाएको, अँध्यारो उज्यालो नाटकमा मात्रै रेकर्ड भएको छ त्यो गीत। र त्यो चाहिँ नि अनि मधु छेत्रीसँग डुएट गाना गाउनु भएको छ उदितले, त्यो पनि निर शाहकै हो, त्यो नाटकको पनि निर शाहकै गीत हो। र पछिल्लो समयमा जब उदित चाहिँ चलचित्रको लागि चाहिँ जब भारतमा गएर एउटा प्रसिद्ध गायक भइसकेपछि उदित नारायणजी र दिपा नारायणजीसँग मेरो बढी मात्रामा सङ्गत पनि भयो। त्यही क्रममा चाहिँ नि अब भारतमा गएपछि चाहिँ मैले चाहिँ उदितसँग धेरै काम गरेँ। र तर नेपाल रेडियोमा हुँदाखेरि चाहिँ उदितसँग हिँड्दाखेरि हामी सँगसँगै स्टेजमा जाने, डबलीहरूमा जाने, गीत गाउने, त्यहाँको कार्यक्रममा ओपन थिएटरमा बस्ने, गीत गाउने, त्यसपछि तपाईँको चाहिँ पार्टी अरू स्टेज सोहरूमा सँगै हुन्थ्यौँ हामीहरू, अनि रेडियो नेपालमा सँगै जान्थ्यौँ आउँथ्यौँ। र उदित नारायण चाहिँ नि आफ्नो एउटा लक्ष्य बोकेर आएको मान्छे र उसले काठमाडौँमा बसेर रेडियो नेपालमा बसेर धेरै आफ्नो चाहिँ सफल कार्य गरेर पछि उहाँ चाहिँ स्कलरसिपबाट बम्बई जानुभयो र बम्बई गएपछि उहाँले त्यहाँनिर एउटा अब अर्को अपर्च्युनिटी पाएपछि उहाँ बस्यो। उहाँले अब अन्तर्राष्ट्रिय एउटा प्रसिद्ध गायक हुनुहुन्छ, त्यसमा उदित नारायण।
गायक हुनुभयो। धन्यवाद,
त्यस मात्रै होइन कि उसले नेपाली गीत सङ्गीतलाई पनि ठुलो योगदान, धेरै ठुलो चलचित्र क्षेत्रलाई ठुलो योगदान दिएको छ उदितले। र उहाँको श्रीमती दिपा नारायणले पनि दिनुभएको छ।
धन्यवाद दाई, धन्यवाद। अब हजुर राम्रो गर्नुभएको छ उहाँहरूले, thank you दाई। यहाँको नेपालमा अब 5 दशकभित्रमा यहाँको सहकार्य नभएको अहिलेका कान्छा गायक नेपाल आइडलबाट आउने, उसमा के अरे हाम्रो भोइस अफ नेपालबाट आउनेदेखि लिएर बजारमा आउने धेरै गायकहरूसँग यहाँको उ छ। अन्जु पन्तसँग धेरै धेरै गर्नुभयो, उन्नतिशीला बोहरा जस्ता रचनाकारहरूसँग काम गर्नुभयो, निर्देशन पनि गर्नुभयो। र एउटा प्रश्नपछि म साहित्यतिर जान्छु अनि हजुरको डबलीतिर, प्रतिभाको डबलीतिर पनि जान्छु। एउटा चाहिँ एकचोटि यस्तो हल्ला थियो कि अन्जु पन्तले भन्दा गीत गाउँदा शम्भुजीत बास्कोटाले बढी पैसा लिनुहुन्छ भन्ने थियो। र त्यति बेला हामीले सुन्दाखेरिमा 17,000 माग्नुभयो अरे भन्दाखेरिमा 9, 10, 8, 9, 10 सालतिर, सन् भनौँ, अहिले नेपाली साल धेरै बिर्सेँ मैले, 8, 9 सालतिर, 10 सालतिरको कुरा हो। त्यति बेला शम्भुजीत दाइले 17,000 माग्नुभयो फिल्ममा गीत गाउँदा भन्ने हल्ला चल्दाखेरिमा अन्जु पन्तले 10-11 हजार लिन्थिन् त्यति बेला। हजुरले गाएको त्यसरी भनौँ न, हजुरले अब हजुरको त पेसा पनि त्यसमा छ, र हजुरलाई सन्तुष्ट गराएको गीत के हो गुनगुन सहित एउटा पाउँ?
होइन, यस्तो छ हेर्नुहोस्, के छ भने यो के छ भने मेरो त्यस्तो होइन, त्यो सबैको हल्ला होला। यो अन्जुको आफ्नै एउटा पछिल्लो समयमा आएर नेपाली सङ्गीत क्षेत्रमा अत्यन्त गहन भूमिका निभाएकी गायिका हुन् अन्जु पन्त। र उनको आवाजमा एउटा विशेषता, जब जुन बखत तारादेवी हाम्रो अरुणा लामाजीहरू हुनुहुन्थ्यो, अनि त्यसपछि फेरि आउनुभयो, धेरै गायिकाहरू नेपालमा जन्मे, मेलोडी आवाजका धनी निक्ले। तपाईँ जस्तो सुक्मित गुरुङ आफ्नो स्टाइलमा हुनुहुन्थ्यो, देवीका वन्दना एकदम मेलोडियस आवाजले आउनुभयो। अब यो धेरै गायककार, म नाम लिँदाखेरि अलिक कसैको छुट्ला के होला, मलाई बडा उ लाग्छ, धेरै सङ्गत गरेँ मैले।
त्यो
र म तपाईँलाई के भन्छु भने यो अन्जु,
दाइलाई मन परेको एउटा गीतको गुनगुन सहित हजुरलाई बेस्ट आफ्नो रेकर्डको एकदम, किनभने दाइको धेरै पाटोमा जानु छ।
यहाँ सुन्नु, अन्जु, यहाँ सुन्नु, मैले के हो भने सुरुमा म गाउने गीतहरू म तपाईँलाई आज सही सही भनिदिन्छु। त्यो हामीलाई पनि माया, म चलचित्रमा म सङ्गीत कम्पोजिसन मात्रै गर्थेँ। जब मैले हामीलाई पनि मायाले हेर पार्वती गाएँ, त्यो गानाले भोकल एउटा अलग्ग भोकल थियो मेरो, चाहिँ अलिक पैसा नमिल्ने, अब राम्रो नराम्रो आफ्नो ठाउँमा छ। त्यो गानाले अलिकति एउटा मार्केट लिएपछि पछिल्लो समय गएर लोकगीतमा लोक लयका गीत पनि गाउन थालेँ। ए सङ्गीता भन्ने गाना पनि गाएँ मैले। तर मेरो के छ भने विशेष मैले धेरै गीत गाएँ, तर अब गानाहरू रुचाइदिनु भएको छ, मन पराइदिनु भयो। अब त्यो चलचित्रमा कस्तो हुन्छ नि, सङ्गीतको काम गर्नुको लागि मैले पारिश्रमिक लिएको हुन्छु होइन। अब तपाईँको अब सङ्गीतको लागि लिएको हुन्छु, मेहनत गरेको हुन्छ सङ्गीतमा, मलाई गाना गाइदिनको लागि नै प्रड्युसरले एउटा गीत त गाइदिनु पऱ्यो, तपाईँले गाउनै पर्छ भनेपछि अब मैले गाना गाउने कुरामा अब मैले भारतीय गायिकाहरूसँग पनि गाएँ, धेरै धेरै गायिकाहरू, अन्जु पन्तसँग पनि गाएँ, सबैसँग गाएँ।
तर मेरो विशेष गायन चाहिँ नि चलचित्रमा चाहिँ नि देवीका वन्दनासँग भयो धेरै। अब देवीका वन्दनाको हर गीत उहाँसँग मेलोडियसमा भयो, उनी पनि मेलोडी गायिका हुन्, तर उहाँसँग मैले गाएको चाहिँ मलाई मन परेको गाना चाहिँ नि यो तल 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 बेसीमा मैच्याङ गैरी खेतमा घाम झुल्यो, के रोग लाग्यो बैंसको मैच्याङ मोहनी आँखामा मन भुल्यो, तल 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 बेसीमा मैच्याङ गैरी खेतमा धान झुल्यो, के रोग लाग्यो बैंसको मैच्याङ मोहनी आँखामा मन भुल्यो। यो गाना चाहिँ नि एउटा शालीन एउटा सेलो बिटमा मेलोडियस गाना छ यो, किनभने धेरै किसिमको गीत जस्तो मैले नाच्यो मैच्याङ तिमी धम्बुको तालैमा, सेलो गीतहरू अरू विभिन्न किसिमको पनि हुन्छन्, तर यो अलिक मोडर्न मेलोडियस किसिमको अब भउन गएको छ र यसको मलाई यो गीत साह्रै मनपर्छ।
मान्छेलाई मान्छेको मनमा, मान्छेको शरीरमा, नसा नसामा हलचल ल्याउने खालका गीतहरू हुन्छन् यहाँका। यो सुगम सङ्गीत र लोक सङ्गीतलाई जोडिएका तल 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 बेसीमा मैचाङ, यो पहाडसँग शेर्पाहरूसँग जोडिएको, त्यस्तै गरेर ए सङ्गीता, त्यसपछि पार्वती लगायतका यी गीतहरू एकदमै मजाको छन्। हजुरले रचना गरेको गीत कुन हो?
होइन, यस्तो छ हेर्नुहोस् यहाँ, मैले गर्दाखेरि अब सुन्नु न,
हजुर रचनाकार पनि हो, हजुरले रचना गरेको गीत कुन चाहिँ हो?
मेरो सुगम सङ्गीतमा म जब गर्दाखेरि म यादव खरेलजीसँग पनि मैले जस्तो यहाँको चलन यस्तै रहेछ जुन गाना देवीका वन्दनाजीले अत्यन्तै मेलोडीसँग गाउनुभयो, यो गीतले अत्यन्तै संसारमा अत्यन्तै छाप पनि पार्यो।
हजुरले लेखेको पनि हो यो गीत?
होइन, यो यादव खरेलजीले लेख्नुभएको गीत हो।
हजुरले लेखेको गीत कुन हो दाइ?
मैले यसो छ हेर्नुहोस्, मैले तिम्रो त्यो हँसिलो मुहार लेखेँ, पूर्णिमाको रात पनि कुन पापीले रङ्गाइहाले लेखेँ, अनि तपाईँको तिम्रो हर प्रश्नको जवाफ मेरो चिठीहरूमा लेखेँ, अनि अर्को चलचित्रमा लेखेँ मैले यो साइनो मायाको छुट्दैन कहिले, आकाशमा जुन तारा रहिरहन्छ जहिले, यो साइनो मायाको।
रचना गरेको। आहा, आहा।
अब जस्तो मसँग चलचित्रमा धेरै चाहिँ गीतकार साथीभाइले काम गर्नुभयो, जस्तो किरण दाईका धेरै गीत गरेँ मैले, जस्तो तपाईँको यादव खरेलजी, अब निशाजीको पनि धेरै गीत छन्। अब पछि तपाईँको जस्तो तपाईँको दयाराम दाहालजीका गीतहरू गरेँ मैले, होइन, बाबुराम दाहाल, अनि त्यसपछि
अरूको रचनाका त अब दाइले अरूको रचनाका त कुरै गरौँ नगरौँ, कतिवटा मुभीमा हजुर
कालो चस्मा सुन्नुहोस् यहाँ, मैले चाहिँ म हुँ नेपाली बाबु मेड इन नेपाल, त्यो नि मैले गरेँ।
हजुरले गर्नुभयो, कतिवटा मुभीमा सङ्गीत गर्नुभयो अहिलेसम्म?
हेर्नुहोस्, मैले गनेको राम्रोसँग गने त छैन, अन्दाज र म पुगेको मलाई यतिसम्म उ छ कि मैले लास्ट अब यो भुवन केसीजीसम्म फिल्म गर्दैछु एउटा मैले नयाँ, उहाँले मलाई अनुबन्धित गर्नुभएको छ। लगभग 368वटा जति पिक्चर मेरो लगभग हुन्छ होला है।
कति गीत रेकर्ड भयो होला हजुरका सहित?
चलचित्रका त यो अलगै भइहाल्यो धारमा। अब मैले
चलचित्रका सबै गरेर कति हजुरको 2500 गीत पुगे?
अब हेर्नु को सबै गायकको कसको नाम लिँदाखेरि अब हेर्नु कसै राजेश पाइले गाएको छ, रामकृष्ण ढकालको त्यत्तिकै मन पराउने,
होइन, त्यही त टोटल दाइको सङ्गीत भएका, दाइले गाएका बाहेक दाइले
यम बराल, सुन न, अब मैले सबै गायकको यम बराल, आनन्द कार्की, अब सबैको नाम यहाँ गानाको टोटल गर्न मलाई गाह्रो पर्छ, त्यो लगभग 2000 पुग्न लाग्यो कि
टोटल कति भयो भन्न खोज्छु? दाइले आफूले गाएर रेकर्ड गरेका फिल्मका सहित लगभग कति होला नि? यसो हाम्रो जानकारी राख्न खोज्छन् पब्लिकहरूले सुनिरहेको बेलामा।
लगभग भयो होला नि 80-90 वटा।
80-90वटा गीत भइसक्यो होला। अब भगवतीजीलाई म प्रश्न गर्छु, अब दाइको साहित्यिक पाटोमा म जान्छु। योभन्दा अगाडि हामी लगभग 1 घन्टा जति समय आज सम्बन्धित दाइ भएपछि हामी 15-20 मिनट अरू पनि बस्नेछौँ। गोविन्दजी हुनुहुन्छ, उहाँको फेरि एकचोटि।
यहाँ सुन्नुहोस् न, त्यो आफ्नो ठाउँमा छ। तपाईँलाई त्यो मलाई मैले त्यो जस्तो तपाईँलाई त्यो नेसनल सङ्ग्सको बारेमा तपाईँलाई भने, मैले राजेन्द्र थापाजीको हिमालको छड्के टोपी छ भन्ने गाना गरेका थिएँ। यहाँ सुन्नुहोस् सानो के भनेको मैले तपाईँलाई भने, अनि जस्तो त्यसमै मैले यो कर्मभूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेको छु हाम्रो के अरे राजेन्द्र रिजालजीको, अनि पछिल्लो समयमा फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन् उन्नति बोराजीको कर्णदासको आवाजमा, त्यसपछि तपाईँको स्वरूप सत्यको आवाजमा चाहिँ जहाँ धानका बाला झुल्छन् स्वरूप सत्यको आवाजमा।
आहा, आहा, हो,
अनि यो कस्तो छ भने राष्ट्रिय गीतहरू पनि निकै गरियो। अब जी शाहको गीत पनि गरेँ मैले, बाँच्नु चाहिँ यदि बाँच्छु नेपाली भई भन्ने पनि गरेँ मैले। तर के भने खालि एउटै मात्रै कुरा के छ भने कल्चरल गीतहरू जस्तो तिहारे आयो लौ झिलिमिली, तिहारे आयो लौ झिली, यो गीतहरू होइन, अनि हर हर महादेव भनौँ तिजका गीतहरू, अब यी गीतहरू पनि निकै गरियो मैले। र मलाई लाग्छ तपाईँको हेर्दाखेरि म गीत सङ्गीतमै डुबिरहेको छु, घुमिरहेको छु र कल्चरल गीतहरू पनि मलाई साह्रै मनपर्छ।
एकदम दाइ, त्यो 5 दशक भनेको लगभग हाम्रो उमेरै हो दाइ। मैले सानोदेखि हजुरलाई सुनिराखेको छु।
अहिले पुग्नु पुग्यो 5 दशक पार, अब 28 सालदेखि।
अब अलिकति प्रश्नतिर जाउँ। प्रश्न केही छ कि हाम्रो भगवतीजीसँग? दाजु भगवतीजीसँग केही प्रश्न होला, हाम्रो
हजुर
हजुर हजुर,
सुनिरहेकाले कमेन्ट गरिरहनु भएको होला। अलिकति त्यहाँ प्रश्नतिर जाउँ अनि फेरि दाईमा म फर्किहाल्छु साहित्यिक पाटो लिएर। अब गीतको पाटोलाई यहीँ नै बिट मारौँ, हामीसँग धेरै लामो समय छैन। आज हामी 51 लगभग अर्धशतक हानिसकेका छौँ हाम्रो प्रवासी प्रवाहले। भगवतीजी यहाँको रेगुलर होस्ट भगवतीजी हुनुहुन्छ, म आज पाहुनाको रूपमा मात्रै आएको
धन्यवाद महेश्वरजी। ठिक छ हजुर। धेरै यहाँका हाम्रो शम्भुजीत बास्कोटा सरको फ्यानहरू धेरैजनाले उहाँको स्वास्थ्यको बारेमा सोध्नु भएको छ, हाँसिरहनु भएको छ, गीत गाइरहनु भएको छ, पक्कै पनि सन्चै हुनुहुन्छ। एउटा प्रश्न चाहिँ म के राख्न चाहन्छु भने यहाँ चाहिँ अहिले 6 दशक पार गरिसक्नु भएको छ, तर पनि
हजुर, छैन छैन होइन, 5
छैन।
होइन
दशकसम्म पुग्न लाग्यो।
सङ्गीतमा 5 दशक,
पुग्न लागेको मात्रै हो, होइन होइन, मैले सङ्गीतको कुरा गरेँ होइन, उमेरको कुरा मात्र गरेको।
उमेरको
तर पनि यहाँको मन अझ पनि त्यो छेउमा पनि पुगेको जस्तो अनुभव हुँदैन।
कुरा नगरौँ।
त्यो गीत र सङ्गीतले मानिसलाई यसरी जवान बनाइरहन्छ, कस्तो यो अनुभव अलिकति सेयर गरिदिनु न।
हेर्नुहोस्, म के भन्छु भने जुन वातावरण छ नि हामीले हेर्नु, जब यो वातावरण दूषित भयो भने तपाईँको प्रकृति पनि अलिकति हलचल हुन्छ।
हजुर
त्यसो शरीर पनि एउटा आत्मा छ, भित्रपट्टि मन छ। हामीले शरीरलाई स्वस्थ राख्यौँ भने हामीले आफू फेरि इन्डिभिजुअल मात्रै स्वस्थ भएर हुन्न, अरूलाई पनि स्वस्थ राख्नुपर्छ। किनभने अरू रोगी आफू चाहिँ निरोगी भइयो भने त्यो रोग आफूलाई पनि सर्छ, त्यसलाई उसलाई स्वस्थ राख्यो भने आफू पनि स्वस्थ भइन्छ। र अहिलेको पनि समय त्यस्तै हो। यो कोरोनाको बेलामा, कोभिडको बेलामा भने हामीले अरूलाई पनि स्वस्थ राख्ने प्रयत्नमा जुट्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ। मन संसारमै त विकराल महामारी छ हेर्नुहोस्, नेपालमा त झन् अहिले हामी यति दुखी, यति गाह्रो छ, त्यही बल्ल बल्ल अलिअलि केही न केही राहत देखिन्छ र गरिरहेको छ। सरकार पक्षले राम्रै गरिरहेको होला, जनपक्षले, समाजले, भनौँ नेताहरू जति हुनुहुन्छ सबैले राम्रै गर्नुभएको, गर्ने खोज्नु भएको होला। म कसैलाई नेगेटिभ सोचले हेर्दिनँ। मेरो के छ भने पोजिटिभ भाइब्रेसन के छ भने रोग पोजिटिभ नलागोस्, सोच नेगेटिभ चाहिँ नहोस् भन्ने मात्रै विचार छ मेरो है।
एकदम राम्रो दाइ, एकदम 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 राम्रो।
है
सङ्गीतले अहिले पनि दाइलाई जल्दा बल्दा र यङ जस्तै बनाइराखेको छ। म फलोवर हुँ दाइको, म दाइको फलोवर हुँ दाइको। म अब साहित्यिक पाटोतिर लान चाहन्छु। एकाडेमीसँग हजुरको रिलेसन बताउनु।
होइन, भगवतीजी छ, रमाइलो भइरहेको छ।
हजुर
एकछिन भगवतीजीसँग कुरा गर्नु, उहाँको केही क्वेसनहरू छ जस्तो लागिरहेको छ मलाई। Very lovely.
अरू छ भगवतीजी?
हजुर, यस्तो छ, प्रश्नहरू त धेरै छन्। अब बल्ल बल्ल हामीले धेरै पछि यहाँलाई प्रत्यक्ष रूपमा कुरा गर्ने मौका पाएको थियौँ। अब हजुरको यति धेरै व्यस्तता छ, यति धेरै, अब त्यो हामीले कल्पना गर्न सक्दैनौँ होइन। मान्छेलाई एउटै गीतको लागि कति समय लाग्छ भने तपाईँले सयौँ गीतहरू चाहिँ मा सङ्गीत भरिसक्नु भएको छ। जीवनलाई नै एउटा सङ्गीतमय अनि साहित्यमय कला सबैले भरेर नै यतिको इनर्जेटिक भइरहनु भएको छ अहिलेसम्म।
अहिले भर्खर त गएको छु मैले एउटा फेरि, तिमी पर्यो दोलखाको, म परे, तिमी पर्यो गोर्खाको, म परे दोलखाको, मलाई साह्रै मनपर्छ तिमीले कम्मर हर्काएको।
भोकलमा अलिकति भोकलमा सुनौ न दाइ, भोकलमा।
त्यो मैले र मन्जु थापाजीले गाएको छ, तिमी पर्यो गोर्खाको, म परे दोलखाको, मलाई साह्रै मनपर्छ तिमीले कम्मर मर्काएको,
त्यही त अब
आहा,
बुलबुले तालैमा पार्यौ पार्यौ मलाई माया जालैमा। यो मेरो भर्खर आएको गाना छ, यो सुन्नु होला, युट्युबमा छ अहिले।
एकदमै राम्रो छ। अनि मैले चाहिँ एउटा हजुरसँग एउटा के कुरा गर्न खोजेको भने अहिले जति पनि गीत सङ्गीतमा लाग्ने नयाँ पिँढीहरू छन्, हजुरले जस्तै गरी यो जसरी यहाँको निरन्तरता छ, जस्तो साधनाले यहाँ लागिरहनु भएको छ भन्नुहुन्छ नि, अहिले भर्खरै यहाँबाट कति धेरै इन्सपायर हुन्छौँ हामी भने आफू मात्रै स्वच्छ भएर हुँदैन। अहिलेको जमाना कस्तो छ नि, स्वार्थी छ, मै खाउँ मै लाउँ, म मात्रै राम्रो हुँ, मैले मात्रै राम्रो गरौँ भन्ने एउटा सोच मान्छेहरूमा छ।
एक्ज्याक्टली।
तर भर्खरै हजुरले भन्नुभयो कि मान्छे आफू मात्रै स्वच्छ भएर आफू वरपरको वातावरण स्वच्छ भएन भने, अरूलाई स्वच्छ पार्ने काम हामीले गरेनौँ भने हामी स्वच्छ हुन सक्दैनौँ, होइन?
Thank you Bhagwatiji.
त्यस्तै गरी अहिले नयाँ आउने गीत सङ्गीतहरू एकदमै छोटो समयको लागि चाहिँ ख्याति प्राप्त गर्ने, तर केही समयपछि फेरि हराएर जाने त्यस्तो किसिमको पनि आइरहेको छ, होइन? एउटा निरन्तरता गीत सङ्गीतमा निरन्तर हुनको लागि र एउटा हजुरले गाएका गीत सङ्गीत भरेका त्यो गीतहरू जुन कसरी छान्नुहुन्छ यहाँले र जुन चाहिँ कर्णप्रिय भइरहन्छ र सधैँ सदाबहार भइरहन्छ, त्यो पछिल्लो पुस्ताको लागि केही बताइदिनुहोस् न, त्यो एउटा उनीहरूले पनि जुन अनुसरण गर्न सकुन्।
हस्, thank
हेर्नुहोस् यहाँ म के भन्छु भने अहिले फास्ट ट्र्याकमा हिँडिरहेको छ। अब हाम्रो पनि नेपालमा पनि फास्ट ट्र्याक बन्दैछ नि, तपाईँको छिटै हामी रक्सर पुग्छौँ है यहाँबाट। तर के छ भने हर चिजमा फास्ट ट्र्याक भइरहेको छ। र यो के छ भने अब प्रविधिको विकास पनि भयो। अहिले जस्तो तपाईँ म संसारबाट जोडिरहेको छु, नजिक छौँ हामी सबैजना, को कहाँ छौँ को कहाँ छौँ, अब यसै साथीभाइसँग जोडिरहेको छौँ। मेरा आदरणीय दर्शकले मलाई हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ, अहिलेसम्म शम्भुजीत हिँडिरहेको छ सङ्गीतको बाटोमा होइन। यो सारा कुरा के छ भने यो किन त वाइ आज किन हामी नारायण गोपाल, बच्चु कैलाश, भक्तराज, ती योगेश वैद्य, ती प्रेमध्वज प्रधान, अरुणा लामा, तारादेवी, हिजोका त्यो स्रष्टाहरूका गीतहरू हामी गुनगुनाउँछौँ, मेलवादीको गीत गुनगुनाउँछौँ, गाउँछौँ, किनभने उहाँहरूको साधना प्रशस्त थियो, उहाँले आफूलाई साधना गर्नुहुन्थ्यो। त्यसमा उहाँले अत्यन्तै गीत सङ्गीतको, नारायण गोपाल दाईहरू गीत सङ्गीतको छनौट गर्नुहुन्थ्यो। गर्नुहोस् न, नारायण गोपाल दाईहरूले गाएका गीतहरू, बच्चु दाईले गाएका गीतहरू, फतेमानले गाएका गीतहरू गर्नुहोस् न, कति थोरै छन्, धेरै छैनन् नि, तर पनि कस्तो छन्, एक छन् तर अनेक छन् हेर्नुहोस् है। अब त्यही त्यो स्कुलिङमा हामी पनि पछि पछि लाग्यौँ, अलिअलि हामीले पनि सोच्यौँ, जस्तो नेपाली सङ्गीतका आकाश, जस्तो गोपाल योन्जनका सङ्गीतहरू कति महान छन् हेर्नुहोस् होइन, मलाई मनपर्छ हो। अब कति अब गीत सङ्गीत अमर गुरुङका गीतहरू, यिनले गर्दाखेरि हामी के भन्छौँ भने उहाँहरूको साधना कति भयङ्कर थियो। अनि त्यसपछि हामीले उहाँको स्कुलिङमा गएर अलिअलि हामीले पनि साधना गऱ्यौँ। र साधना धेरै ठुलो कुरा हो हेर्नुहोस्। र छनौट पनि मन छ नि,
धेरै धेरै लामो साधना, हजुर, धेरै लामो साधनाले नै, हजुर हजुर,
मन छुन, मन छुनलाई कस्तो भन्छ, हार्ट टु हार्ट चाहिँ मन दिल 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 छुनु पर्यो क्या, बुझ्नु भएन?
सङ्गीतले
त्यसै कहाँ हुन्छ र होइन। हेरेको तिमीलाई आँखाले होइन मनले हो होइन, बोलाएको तिमीलाई मुखले होइन दिलले हो भने जस्तै कुरो हो नि यो।
मनले।
सपना श्रीजीको गाना जस्तै हाम्रो
हाम्रो हाम्रो हाम्रो निहो दाईले कानमा परेन सिधै मुटुमा पर्यो भन्नुहुन्छ, त्यस्तै किसिमको गीत चाहिन्छ। शम्भुजी दाईले भन्नुभयो पहिला सङ्गीतको साधना गर्ने चलन थियो, सङ्गीतलाई सुरुदेखि सिक्ने चलन थियो, अहिले पनि त्यस्ता
अहिलेको जेनेरेसनलाई म यति मात्र के भन्छु भने अत्यन्तै राम्रोसँग आइरहनु भएको जेनेरेसनहरू नराम्रो छैन, धेरै राम्रो किसिमले आइरहेको छ अहिले भाइहरू, धेरै मिठो आवाज छ, धेरै राम्रो छ उहाँको चाहिँ नि, उहाँहरूको सङ्गीत पनि आइरहेको छ। तर अलिकति छान्नु चाहिँ पर्छ, किनभने हामी पनि रेडियो नेपालमा त्यो गीत जति अहिले तपाईँको पुराना गीतहरू सुन्नुहुन्थ्यो, कति गीतहरू छ भने त्यो पुरा शब्दहरूलाई पनि के अरे छनौट गरे। अब झन् अहिलेको प्रसिद्ध त्यो गीतकार हाम्रो अब जस्तो कृष्ण हरि बरालजी पनि त्यहीँ उहाँलाई थाहा छ, त्यो उहाँ यति राम्रो राम्रो गीत लेखिनु भएको छ चलचित्रमा। दिनेश अधिकारीजीहरू हामी त्यहीँ भेट हुन्थ्यौँ, दाजुन थापा उहाँहरूसँग। गीतहरूको एकदम तपाईँको के गरिन्छ भने सेन्सर गरिन्थ्यो गीत सङ्गीत त। आज किन नातिगादी दाईलाई हामीले मान्छौँ भने उहाँले रेडियो नेपालमा संरक्षण गरिदिनु भएको थियो राम्रो कुराहरू। र अहिलेको बेला के छ, छान्ने ठाउँ पनि छैन, भन्ने ठाउँ पनि छैन, सिस्टम छैन। र मैले जहिले पनि भनिरहेको हुन्छु एउटा चिज चाहिँ हुनुपर्छ, सिस्टममा आउनुपर्छ। भाइ बहिनी एकदम राम्रो आवाजमा आइरहेको छ हो नि, कुनै गाना केही बेर रहला कुनै नरहला, आफ्नो ठाउँमा छ, त्यो भइरहेको हुन्छ।
हजुर
किनभने एउटै किसिमको सङ्गीत आउन थाल्यो भने पनि त्यस्तो हुन्छ होइन।
त्यस्तो हुन्छ।
अब घर आफ्नो स्टाइलमा घराना सङ्गीत पनि बन्नुपर्छ, घरानाको पनि।
हस् हस् दाजु, हस् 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 हजुर। यसलाई नै भगवतीजीले भनेको कुरालाई नै के छ भने पहिला रत्न रेकर्डिङ संस्थान, रेडियो नेपाल दुईटा संस्थानले रेकर्ड गर्थ्यो, अहिले गल्ली गल्लीमा रेकर्डिङ अर्गनाइजेसन छन्, कति राम्रो छन् कति राम्रो छैन, त्यहाँनिर हामीले अहिले त्यसलाई रोकौँ। अब दाइको गीती पाटोलाई धेरै लामो 1 घन्टा जति हामी छलफल गरिसकेका छौँ र शम्भुजीत बास्कोटाको गीती सङ्गीत गीत रचना मात्रै होइन, गायन मात्रै होइन, उहाँको बुझ्नुपर्ने पाटोहरू धेरै छन्। र म आज सुनिरहेका दर्शक, हेरिरहेका दर्शकहरूलाई, म श्रोताहरू र दर्शकहरूलाई के भन्न चाहन्छु भने शम्भुजीत बास्कोटालाई सङ्गीत र गायकको भरमा एउटा भनौँ न रमाइला किसिमका गीत, स्याड गीतहरू पनि छन् उहाँका नभएका होइन, धेरै थोरै छन्, तर खलबल्याउने प्रकारका गीतहरू धेरै छन्। तपाईँलाई यङ राखिरहने तपाईँको फेसमा
होइन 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 होइन, म एकछिन तपाईँलाई रोक्छु। मेरो म्याक्सिमम् बढी साइड गीत छन्, मेरा इमोसनल गीत बढी छन्।
हजुर that's okay. त्यो धेरै सुनेनन् नि, त्यो धेरै सुनेनन् दाइ।
यहाँ सुन्नुहोस्, तपाईँलाई म अहिले कतिवटा गानाको इक्जाम्पल दिन्छु, सुन्नुहोस्। यो माया के हो, आगो हो कि पानी हो, सुन्नु भएको छ?
त्यो त
पर्खी बसे आउला भनी, यी गीतहरू।
चलचित्रले मागेको पनि दाइले दिनुभएको छ हो, होइन मैले बुझेँ त्यो, मैले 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 हजुर
यहाँ सुन्न, तपाईँ सुन्नुहोस्, त्यो प्रेम पिण्डका गीत हेर्नुहोस्। रिडिकाली भेट हुने दोभानैमा
ठ्याक्कै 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 मैले भनेको कुरा त्यहाँनिर मिल्न आयो दाइ।
पर्यो नानी लहर। म एक्चुअली हेर्नुहोस्, म किन हाँसमुख गीत गर्छु भने, रमाइलो गाना गर्छु भने त्यसलाई अलिकति त्यसले तपाईँलाई चाहिँ नि मुड बनाउँछ, फ्रेस बनाउँछ।
खलबल्याउँ ठिक, मैले भन्न खोजेको त्यही हो। हजुरको पुराना गीतहरूमा मेलोडियस स्याड गीतहरू र फिल्मले मागेको किसिमको सङ्गीत त्यो गर्ने कला क्षमता शक्तिले नै आज शम्भुजीत बास्कोटालाई यो ठाउँमा ल्याएको हो।
तपाईँको सुन्नुहोस् न, तपाईँलाई एउटा
एकजना गायकले भन्नुभएको थियो, नरेन्द्र प्यासीले भन्नुभएको थियो, कस्तो राम्रो गाएको नरेन्द्र प्यासी भनेर भन्न सजिलो छ, तर नरेन्द्र प्यासीले कति पापड बेलेको छ भन्ने कुरा पनि सोच्दैनन् मान्छेले भन्नुहुन्थ्यो। त्यो मैले सम्झना गरेँ र अब हामी हजुरको जीवनको दोस्रो पाटोमा जान्छौँ।
त्यो होइन, त्यो हेर्नुहोस् फेरि यस्तो छैन, त्यो सुन्नु न, सुन्नुहोस्, त्यो पापड बेलेकै भएर त त्यो दर्शकले उहाँको चाहिँ सिर्जनालाई माया गरेको हो नि।
हो, एब्सोल्युटली। तर उहाँले भनेको के भने लिँदा हल्का तरिकाले लिइदिन्छन्, त्यो गाएको भनेको त केही पनि होइन जस्तो गरेर लिन्छन् भन्नुहुन्थ्यो। त्यस्तै शम्भुजीत बास्कोटालाई पनि त्यसरी लिनुहुन्न।
होइन होइन, दर्शक हेर्नुहोस्, आज हामी जहाँ छौँ जसो छौँ, हाम्रा श्रोता दर्शकको माया र हाम्रो गाना सङ्गीतलाई उहाँले माया गरेको भएर हामी यो ठाउँमा छौँ।
एकदम एकदम एकदम। दाजु अब दोस्रो पाटोमा जान चाहेँ म, अब अर्को पाटोतिर जान चाहेँ।
उहाँहरू हाम्रो भगवान हो। हजुर,
एकाडेमीसँग हजुरको रिलेसनको बारेमा र कति वर्ष हजुरले एकाडेमीमा र हाम्रा विजयबहादुर मल्ल, गोविन्द बहादुर मल्ल गोठाले, बैरागी काइला जस्ता मान्छेहरूसँग यहाँले काम गर्नुभयो। अहिलेको भाइस हुनुहुन्छ, एकाडेमीको भाइस हुनुहुन्छ, उहाँ गुरुङ हुनुहुन्छ, उहाँसँग पनि धेरै काम गर्नुभयो। एकाडेमीको पाटो छोटो बताइदिनु न एकचोटि।
जगमान गुरुङ
यो हेर्नुहोस् के छ भन्नुहुन्छ भने छोटोमा भन्छु, म 2041 सालमा प्रज्ञा प्रतिष्ठानमा एउटा कार्य कर्मचारी भएर गएको थिएँ र त्यसमा म ठुलो एउटा चाहिँ बाहिरबाटै एउटा प्रतिस्पर्धामा गएको थिएँ म। त्यो जागिर त्यहाँ खाएपछि मेरो त्यहाँ प्रज्ञा प्रतिष्ठानमा चाहिँ तिनवटा सेक्टर थियो, एउटा भाषा साहित्य कलाको पनि भयो, अनि तपाईँ फाइन आर्ट्स पनि भयो, अनि सङ्गीत नाट्य पनि थियो। तिनटै विधा एकै ठाउँमा थिए। अनि एउटै छाता मुनि हामी हुँदाखेरि मेरो सौभाग्य, म लाइन सिंह बाङदेलहरू ज्यूहरू, अब तपाईँले भन्नु भने विजयबहादुर गोठाला, अनि विजयबहादुर के अरे गोविन्द बहादुर गोठालो, अनि गोठाले विजयबहादुर मल्ल, सुन न, त्यसपछि तपाईँको तुलसी दिवसज्यूहरू हुनुभयो, ध्रुवचन्द्र गौतम, तपाईँको मैले उहाँ त्यहाँ चाहिँ नि तपाईँको ईश्वर बल्लभ दाईहरूसँग होइन, मोहन उहाँसँग, धुसिया सायमीसँग, तपाईँको चाहिँ नि त्यसपछि तपाईँको यो सत्यमोहन जोशीसँग, उहाँहरूसँग म बस्ने, उहाँहरूको काम हेर्ने, उहाँहरूसँग साहित्यका कुराहरू त्यहाँ उहाँहरू गरिरहनुहुन्थ्यो।
गोठाले।
हामी त्यसको उहाँले गरेका कार्यक्रमहरू हामी हेर्थ्यौँ, भाषा साहित्य कविताका कार्यक्रमहरू हुन्थ्यो, कवि महोत्सव हुन्थ्यो, साहित्यका विभिन्न अनुसन्धानकर्ताहरू त्यहाँ आउनुहुन्थ्यो बाहिरबाट होइन, हर्षबहादुर बुढा मगर आउनुहुन्थ्यो, त्यहाँ धेरै व्यक्तित्वहरू आउनुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यस ठाउँमा चाहिँ नि हामीले उहाँहरूको पछि पछि त्यहाँ हेर्दै बस्ने मौका पायौँ। त्यसबाट उहाँले गरेको काम, भाषा साहित्यप्रतिको योगदान, उहाँले गरेका कुरोहरू हामीले सबै देख्यौँ त्यहाँनिर। अब तपाईँको मैले भन्दाखेरि अब धुसिया सामी डाक्टर अरुण सामीको बुवा हुनुहुन्छ, जो गीतकार मेरो अत्यन्त मित्र पनि हुन्छ। नवीन भट्टराईले ए झरी भन्ने गीत गाउनु भएको छ, त्यो पनि डाक्टर अरुण सामीले लेख्नु भएको। त्यो ठाउँमा यति व्यक्तिहरू आउनुहुन्थ्यो कि बाहिर प्रवासीबाट पनि आउनुहुन्थ्यो, सिक्किमबाट, दार्जिलिङबाट, बाहिरबाट आउनुहुन्थ्यो धेरै मान्छेहरू, उहाँसँग भेटवार्ता हुन्थ्यो। र त्यो ठाउँमा म धेरै 34 वर्ष म बसेँ।
कति 34 वर्ष बस्नुभयो है दाइ। त्यस हजुरको नेपाल टेलिभिजनसँग हजुरले अध्यक्ष भएर नि काम गर्नुभयो। 42 सालमा नेपाल टेलिभिजन खुल्यो। नेपाल
होइन होइन होइन, त्यो होइन, म टेलिभिजनमा 42 43 सालमा त एउटा सङ्गीत सङ्गम भन्ने कार्यक्रमको निर्देशनको रूपमा गएको थिएँ म। त्यहाँ कार्यक्रम चलाएको थिएँ मैले।
टेलिभिजन हजुर
र त्यो टेलिभिजनमा कार्यक्रम चलाउँदाखेरि म 42-43 सालमा सङ्गीत सङ्गम भन्ने कार्यक्रम थियो, त्यो म्युजिक भिडियो टाइपको एउटा चाहिँ जन्म पनि त्यहीबाट भएको थियो। र मसँगै त्यहाँनिर चाहिँ त्यो म्युजिक भिडियोमा चाहिँ तपाईँलाई मलाई याद छ, मेरो पहिलो चाहिँ त्यो कार्यक्रमको प्रस्तुत के अरे भनौँ उद्घोषक चाहिँ रमा सिंहजी हुनुहुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ सेकेन्ड टाइममा फेरि हाम्रो के अरे हाम्रो चाहिँ उहाँले पनि गर्नुभयो, दुरेन्द्रनाथ शर्माजीले पनि गर्नुभयो। अनि मैले जुन कार्यक्रम पछि त गर्दै गरेँ, धेरै गरेपछि अनि आउटडोर सुटिङमा जाने बेलामा अनि मसँग पछि हाम्रा सङ्गीतका विज्ञ चाहिँ के अरे तपाईँको मुकारुङ, बुलु मुकारुङ, अनि भाइ म सम्झन चाहन्छु, म पछि म्युजिक भिडियोलाई क्यारी गर्दै लाने भाइ हाम्रा चाहिँ रोशन प्रताप राणा, उहाँले पनि धेरै
म्युजिक भिडियोमा नेपालमा मात्रै नभएर धेरै, अझ भनौँ अब त्यो अमर्ख नलिउँ, अमर्ख भन्छ नि, हो नै नभनौँ, खोजीको पनि कुरा छ। म्युजिक भिडियोको पहिलो सङ्गीत गर्ने, भिडियो बनाउने, निर्देशन गर्ने नै शम्भुजीत बास्कोटा हुनुहुन्छ भन्छन्।
होइन, त्यो हुन गयो, किनभने अब त्यो मैले त पहिला हुन्छु पहिलो हुन्छु भन्ने गरेको काम होइन। त्यस बखत मेरो दिमागमा जे आयो मैले नयाँ परिकल्पना गरेँ, त्यो एउटा सिर्जना गरेँ।
के गीत थियो दाजु त्यो, के गीतको थियो त्यो भिडियो?
त्यो गीत 3-4वटा थियो, त्यसमा सुटिङ गरेको थिएँ मैले।
एउटा भुवन केसीको पनि थियो,
एउटा भुवन केसीको मायालु तिमी टाढा भइदिनाले भन्ने पहिलो त्यो गीत पर्यो। अनि सुन चाँदी भन्दा ओम विक्रम विष्ट र सुमेध गुरुङजीको गीत थियो। अनि अर्को हाम्रो रमेश ताम्राकारजीको गीत पनि थियो, त्यो यादै यादमा अल्झ्यो मेरो जिन्दगानी तारा थापाजीसँग गाएको। त्यो 2-4वटा गानाको एउटा प्याकेजमा हामी कार्यक्रम देखाउँथ्यौँ, 5वटा गीत। त्यसमा एक नम्बरमा चाहिँ भुवन केसीजीको प्रसारण भयो। अब त्यो एक नम्बरमा प्रसारण भएपछि एक नम्बर भयो होइन।
त्यही नै एक नम्बर भयो।
अब त्यसले गर्दाखेरि अब त्यो बेला हुन गयो। अनि त्यस बखत पछि चाहिँ नि अनि यो म्युजिक भिडियोको चाहिँ क्यारियर चाहिँ म पछि चाहिँ नि अत्यन्त राम्रोसँग लान्थ्यो रवि रोशन प्रताप राणाले गर्नुभएको छ।
चलचित्र विकास बोर्डसँग के सम्बन्ध रह्यो हजुरको, कति सालतिर?
मलाई चलचित्र विकास म त्यो कस्तो अब चाहिँ म प्रज्ञा प्रतिष्ठानमा हुँदाखेरि मलाई चाहिँ नेपाल सरकारले त्यो तपाईँको मलाई लियनमा भनिन्छ, त्यहाँ 2 वर्षको लागि चाहिँ मलाई एकाडेमीबाट त्यो सञ्चार मन्त्रालय अन्तर्गत चलचित्र विकास बोर्डको कार्यकारी अध्यक्ष बनाएर मलाई लग्यो। म त्यहाँ गएपछि चाहिँ नि मैले केही काम मेरा साथीहरू, मसँग संलग्न मेरा बोर्डका साथीहरू, सम्पूर्ण नेपाली चलचित्रकर्मी उद्योगका साथीहरूसँग मिलेर 2-4वटा कामहरू मैले गरेँ। र म चाहिँ 2 वर्ष त्यहाँ बसेर त्यो चलचित्र विकास बोर्डमा चाहिँ नि तपाईँको यो अनुगमनलाई तीव्रता बनाउने, अश्लील फिल्म बजारबाट हटाउने, अनि तपाईँको फिल्म सिटीको अवधारणा ल्याउने, अनि श्वेतता बनाउने र इन्टरनेसनल क्षेत्रमा चाहिँ फेस्टिभलमा चाहिँ भाग लिन जाने, नेपालमा पनि इन्टरनेसनल मुभी फेस्टिभल गर्ने, त्यसपछि त तपाईँको चाहिँ यतापट्टि त्यो भवन निर्माण पनि गरेँ, मै भएको बेला भएको हो। र त्यो बेला धेरै कामहरू गर्ने कोसिस गऱ्यौँ हामीले। तर म सङ्गीतको मान्छे हुँ, त्यहाँ मलाई लगियो। त्यहाँ लाँदाखेरि के चलचित्रसँग सम्बन्धित सङ्गीतकार भएको नाताले के ज्ञान छ कि के बुद्धि छ कि भन्ने मलाई लग्या होला। त्यहाँ गएर मैले काम चाहिँ आफ्नो किसिमले चलचित्र क्षेत्रको विकासको लागि गरेँ।
दाइको क्षमता त्यहाँ पनि देखियो, चलचित्र विकास बोर्डमा पनि हजुरको क्षमता देख्न पाइयो। त्यति बेला हामी
अनि पछि मलाई चलचित्र टेलिभिजनमा अध्यक्ष महाप्रबन्धकको पनि मलाई चाहिँ अफर आयो। त्यहाँ गएपछि चाहिँ मैले 2-4वटा कामहरू टेलिभिजनमा पनि गरेँ, जस्तो कार्यक्रमहरू राम्रो राम्रो कार्यक्रम ल्याउने कार्यमा धेरै काम गरेँ। एक एक घन्टामा समाचार आउने त्यो सुरुवात पनि गरेँ मैले त्यो नेपाल टेलिभिजनमा। र त्यो स्क्रोलिङको पनि धेरै कामहरू सुरुवात भयो। र तितो सत्य भनेको परिकल्पना गरेँ। तितो सत्य जुन कार्यक्रम छ, कमेडियन कार्यक्रम, त्यो चाहिँ अत्यन्तै ठुलो प्रसिद्ध भयो हाम्रो दीपक राजगिरी, दिपा सिरीजीको। र उहाँहरू आफै पनि प्रतिभावान कलाकार र उहाँ सँगसँगै मलाई निर्मल शर्माजीले टाइप गराइदिनु भएको थियो। त्यो कार्यक्रम धेरै राम्रो भयो। र
1987तिर फर्क्यौँ न, 85 87तिर अथवा त्यो 44-45 सालतिर कसैले पनि गर्दैन थियो विश्वमा, सायद त्यो थिएन होला।
हजुर
प्रतिभाको डबली कसरी दिमागमा आयो दाइलाई? त्यहाँ जाउँ अब, किनभने हामीसँग समय अलिक टाइटमा छौँ।
यो अचम्म छ त्यो। अब मलाई के भयो भन्नुहुन्छ भने अलिकति त्यो मैले त्यो उस यो लिपसिङ कार्यक्रमहरू न जुन म्युजिक भिडियो टेलिभिजनमा बनाउँदाखेरि मेरो अलिक मिसअन्डरस्ट्यान्डिङ भएर त्यो टेलिभिजन म छोडेँ।
प्रतिभाको डबलीको कुरा सुनौँ।
छोडेपछि चाहिँ नि फेरि त्यो के भएछ भने दूरदर्शनले चाहिँ नि आखिर दुई वर्षपछि
हजुर,
दूरदर्शन इन्डियाको टेलिभिजनले चाहिँ नि त्यस्तै कार्यक्रम प्रस्तुत गरेछ र त्यहाँको व्यवस्थापक पक्ष चाहिँ त्यहाँ गएको बेला त्यो हेरेर आउनुभएछ, ओहो यो त हामीले पहिले नै गरेका कार्यक्रमहरू हो, यो दूरदर्शनले त पछि गर्यो भने गर्वको साथ मलाई फेरि कुनै कार्यक्रमको एउटा चाहिँ अफर आयो। त्यसमा त्यस बखतको चाहिँ कार्यक्रम निर्देशक चाहिँ तपनाथ शुक्लाजीले मलाई आएर, म प्रज्ञा प्रतिष्ठानमा थिएँ 41 सालमा, अनि म त्यहाँ 42 43 45 सालतिर बस्दाखेरि विजयबहादुर मल्लजीले त्यहाँ चाहिँ एउटा ओपन थिएटरको कन्सेप्ट लिएर आएर त्यो मलाई लाग्छ सत्यमोहन सर, तुलसी दिवस सबैजना त्यो ओपन थिएटर बनाउनु भएको थियो। अनि मलाई यहाँ के गर्ने होला शम्भुजीत भन्ने मलाई सोध्दै हुनुहुन्थ्यो।
त्यो बेला शुक्लाजी पनि आइपुग्नु पऱ्यो। मलाई एउटा कार्यक्रम गर्नुको लागि मैले अनुरोध गर्नुभयो। मैले भने म एउटा कार्यक्रम गर्छु शुक्लाजी, यो यसको नाम पनि राख्छु म, यसको नाम डबली राख्छु, किनभने हाम्रो नेवारहरूको हाम्रो यत्रो कल्चर छ नि, नेवारी कल्चरमा भनौँ त्यो चाहिँ डबलीको, अब हामी डबलीमा गीत गाई गीत गाई हुर्किया मान्छे, अनि त्यो डबली राखौँ नाम र यसमा चाहिँ नि टेलिभिजनबाट चाहिँ नि कलाकार, प्रतिभावान कलाकारलाई ल्याउँ।
डबली
र फेरि किनभने रेडियो नेपालमा भोइस टेस्ट पास गर्ने क्रममा कुर्दा कुर्दै बुढो हुने कति थिए, कतिले नपाउने थिए, त्यहाँ नगाइकन रेडियोबाट गीत आउँदैन थिए, कतिले नृत्यलाई कतिलाई बाजा बजाउनेलाई पर्थ्यो। यहाँ गरौँ न कार्यक्रम, यहाँ ल्याउँदा यसलाई चाहिँ सुटिङ गरेर यसलाई चाहिँ देखाउँ भनेर मैले भने। अनि त्यो पछि त्यो कुरा हुनसक्छ र भन्नु उहाँहरूले, म गर्छु भने मैले। अनि त्यहीँ ओबी भ्यान लिएर आएर प्रत्यक्ष त्यहाँ रेकर्डिङ गरेर त्यो प्रतिभाको डबली, जसमा मलाई विश्ववल्लभजी, प्रचण्ड मल्ल, धेरै साथीभाइहरू, उमेश पाण्डे, हाम्रा भाइहरूले सहयोग गर्नुभयो र त्यहाँ त्यो डाइरेक्सन परिकल्पना ल्याएर त्यहाँ सुरु गरेँ मैले। 3 एपिसोड चाहिँ नि त्यहाँ गरेँ। अनि मेरो दिमागमा के हामी यति हामी हेरिटेज साहित्य यो पनि संस्कृतिको धनी, why not म यसलाई लिएर चाहिँ नि उसमा गरौँ भनेर मैले किर्तिपुरको चाहिँ डबलीमा, भक्तपुरको डबलीमा, तपाईँको चाहिँ पाटनको डबलीमा, बसन्तपुरको डबलीमा दिग्गज दिग्गज हाम्रा स्रष्टाहरूलाई त्यहाँ राखेर अतिथि, विशेष अतिथि बनाएर त्यहाँ चाहिँ कार्यक्रम चाहिँ प्रतिभा उठ्यो। त्यसमा भास्कर राज कर्णिकारजीले उद्घोषण गर्नुभयो र त्यो चाहिँ उहाँ पनि यसमा धेरै सहयोगी हुनुहुन्थ्यो। र प्रतिभाको डबली भन्ने कार्यक्रममा धेरै मेरा सहजमान श्रेष्ठ जुन अहिले साथी हुनुहुन्छ, सहजमानजी, महेश्वरमान, सबै साथीभाइलाई म सम्झन्छु, धेरै हुनुहुन्छ नाम मैले अहिले सर तपाईँको टाइम छैन बताउन सक्दिनँ, तर त्यो बेलामा चाहिँ नि त्यो कार्यक्रम भयो। त्यो बेला निरसाजी चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, टेलिभिजनको महाप्रबन्धक हुनुहुन्थ्यो।
धेरै। अब एनआरएन सिङ्गर बनाउने बेलामा पनि दाइका कुराहरू
सरले के अरे भास्कर सरको कुरा गरिहाल्नुभयो, एकै मिनट है महेश्वरजी, हजुरको कुरा गरिरहनुहुन्छ, म नि त्यहीँ एबी न्युज टेलिभिजनसँग आबद्ध छु, सरले हजुरको कुरा गरिरहनुहुन्छ।
ए हजुर, ए धन्यवाद।
एकदम एकदम thank you. अब एनआरएन सिङ्गर बनाउने बेलामा पनि दाइको कुराहरू यस विषयमा कथाहरू बिचबिचमा सुन्दै गरिनेछ। र यो रियालिटी सो भन्ने कन्सेप्ट थिएन त्यति बेला। शम्भुजीत बास्कोटालाई यो रियालिटी सो हो भनेरै प्रसारण गर्नुभएको थियो त त्यति बेला सायद विश्वमै थिएन जस्तो लाग्छ है। I may be wrong.
हेर्नुहोस्, लेख्नुहोस्, 1985मा तपाईँको अमेरिकाको एउटा न्युयोर्क सिटीमा चाहिँ एउटा कोठाभित्र केही मानिसले गिटार सिटार बजाएर गाना टेप रेकर्ड गरेर त्यो पनि भिडियो खिचेका रहेछन्।
हजुर,
त्यसलाई पछि अमेरिकन आइडलमा त्यसलाई नै कन्भर्ट गरेर 2000 कतिमा निक्लेको छ यो अमेरिकन आइडल। यो चाहिँ मेरो चाहिँ नि सिधै 87मा रेकर्डिङ भएर तपाईँको चाहिँ नि आएको छ यो होइन।
2001तिर।
र मलाई रियालिटी सो भनेर त त्यो बेला उहाँहरूलाई पनि थाहा थिएन होला होइन, उहाँहरूलाई पनि अनि कार्यक्रम नै खिचेको थियो होला। मैले पनि रियालिटी सो भनेर होइन कि एउटा ट्यालेन्टलाई मौका दिउँ, प्रतिभालाई मौका।
एब्सोल्युटली।
जसो अहिले तपाईँको the NRN the singer ल्याउँदै हुनुहुन्छ, त्यो पनि प्रतिभाहरू आउने हो नि त्यो एउटा तपाईँको माध्यम पनि त यो हो नि एउटा होइन।
हो हो
त्यसले गर्दाखेरि त्यो सोच मेरो थियो र त्यसपछि मैले फेरि सिर्जनाको आधा घन्टा गरेँ, मनको रहर गरेँ, त्यो टेलिभिजन धेरै कार्यक्रमहरू छन्। र तपाईँलाई भनौँ त्यस बखत प्रतिभाको डबली यति चल्यो कि यति चल्यो कि तपाईँको मलाई त नि एक्चुली त्यस प्रकारको सरकारले हो कि कता ब्यान्ड 12 एपिसोडपछि गर्नै दिएन भिड भएर, त्यो रोक्नु पर्यो मैले बाहिर। त्यस कारण त्यो चाहिँ रियालिटी सो चाहिँ नि the first Nepali reality show म भन्छु अहिले। र हामीले खोज्दै जाँदाखेरि त्यो के कसो भने त आफूले निकाल्नु पर्यो नि।
दाइ, त्यो आशाको दियो बालेर अर्को चुनाव जितौँला, खोयमटे खोयमटे ए बौचा अर्को चुनाव जितौँला, ए बा तिमी ओमपुरी म शक्ति कपुर है, त्यसको विषयमा कुरा गरौँ न। यस्तो राम्रो प्यारोडी हजुरले निकाल्नु भएको थियो, त्यो प्यारोडीका केही गीत पनि सुनौ र त्यो कन्सेप्ट कसरी आयो त्यस्तो प्यारोडी?
होइन होइन, सुन्नु न, सुन्नुहोस् सुन्नु, तपाईँलाई सबै थाहा छ, तपाईँ गाइदिनु, तपाईँको आवाज पनि मिठो छ।
होइन, अब त्यो मैले एक लाइन
I'm enjoying your voice. यहाँ सुन्नु, तपाईँलाई एउटा कुरा के भन्छु, 2041 सालमा अनि म यसै एकाडेमीमा जागिरे त भएँ, काम थिएन, अनि त्यहाँ गाई जात्रा महोत्सव हुने रहेछ।
हजुर
अनि मलाई के भन्यो भने म त अहिले के गरौँ के गरौँ, जहिले पनि सिर्जनामा अब यो नभए कनेक्सन, सिस्टर कनेक्सन भनिन्छ नि, यो नभए ऊ नभए, अब कहिले कहिले गीत चाहियो मलाई, आफूले सङ्गीत बनाएँ, गीतकार गीत राम्रो पाएन, आफै गीत लेख्थेँ, म कोसिस गर्थेँ कवि भएर।
हजुर हजुर
अब कुनै बखत अब आफैले पनि चलचित्रमा पछि त गाएँ पनि। अब मलाई कस्तो हुन्छ भन्नुहुन्छ भने त्यस बखत अब 41 सालमा त्यही उही सत्यमोहन जोशी सर हुनुहुन्थ्यो, तुलसी दिवस हुनुहुन्थ्यो, विजयबहादुर मल्ल, उहाँले सेन्सर कमिटी थियो त्यहाँनिर। अनि गाई जात्रा प्रोग्राममा सबै आउनुहुन्थ्यो, यादव खरेलजीहरू पनि कविता भन्नुहुन्थ्यो, हाम्रो हेमन्त श्रेष्ठ हुनुहुन्छ अहिले त्यहाँनिर वासिङटन डिसीमा, उहाँ पनि त्यहाँ आउनुहुन्थ्यो।
अनि रतन सुवेदी भाइ उहाँहरू, अनि तपाईँको धेरै साथीभाइहरू त्यहाँ हुनुहुन्थ्यो, गाउनुहुन्थ्यो। अनि तपाईँको जङ्गबहादुरजी भन्ने भाइ हुनुहुन्थ्यो, कव्वाली गाउनुहुन्थ्यो उहाँहरू, निर्मल शर्मा, निर्मल पौडेल, अनि त्यहाँनिर हरिवंशजीहरू, हाम्रो मदन कृष्ण, हामी सारा सबैजना चाहिँ त्यहाँनिर हुनुहुन्थ्यो। अब मदन कृष्णजीको त कुरा गरिसाध्य छैन। मदन कृष्णजीले पनि मेरो सङ्गीतमा गीत गाउनुभएको छ, साह्रै मिठो मिठो गीत गाउनुभएको छ। हरिवंशजीले पनि चलचित्रमा गाउनुभएको छ। उहाँहरू दुईजना पनि एउटा सिङ्गर पनि स्टेजमा मदन दाईले प्यारोडी गर्नुहुन्थ्यो, अलि टुक्रा टुक्रा प्यारोडी गाउनु पनि हुन्थ्यो उहाँले पहिला सुरु सुरुमा। अनि म चाहिँ अनि त्यस बखत मलाई ल कार्यक्रम गर्नु पर्यो गर्नु पर्यो भन्न थाल्यो। अब मैले के गर्ने त भनेपछि अनि मैले अनि त्यस बखतको पञ्चायतको बखत थियो हेर्नुहोस्, त्यस बखत गाह्रो थियो, प पनि बोल्न हुनु थियो। त्यस बखत 41 सालमा मैले चाहिँ अब सामाजिक कुरीति र अलिअलि राजनीतिक अब व्यवस्था विरोधी गऱ्यो भने त आफै खत्तमै साफै भइन्थ्यो होइन। त्यही पनि व्यवस्थालाई पनि इन्डाइरेक्टली भनौँ न चट्ट लाएर अलि म पोजिटिभ नै भाइब्रेसनको मान्छे भएर है, त्यही पनि सुन्दाखेरि रमाइलो गरेर चट्ट बनाएर मैले 41बाट प्यारोडी सुरु गरेँ, धेरै गीतहरू गरेँ। अब के अरे जोन जानी जनार्दन झ्यालखानामा छन् भन्ने गाना पनि थियो होइन, पञ्चेले गर्नु मज गर्यो भन्ने गाना पनि थियो होइन। त्यसपछि तपाईँको के अरे झ्याप्प झुप्प बिजुली निप्छ, घरको मिटर चक्र चाहिँ घुमिदिन्छ। यो घरको अब काला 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 ती काला खाली सिसी तरकारी के के अब तपाईँलाई आउनु गोलभेडा हो
गर्ने हजुर गोलभेडा, खाली सिसी गोलभेडा बेच्दै हिँड्छन् सुन्तला तिनै काला, दक्षिणतिर लाउनु पर्छ बलियो ताला होइन भने छिर्छन् अझै काला ती काला।
है, लाउनुपर्छ बलियो ताला काला भनेर भन्थ्यौँ। नभए त्यस्तो गीतहरू गाइन्थ्यो होइन। अब त्यहाँ धेरै गीतहरू थियो कि अब मैले 41 सालदेखि 45 सालसम्म लगभग एकदमै लाइभमा, लिपसिङ पनि होइन, लाइभमा डाइरेक्ट नहेरिकन धेरै गीत गाउँथेँ। त्यो फेरि राजेन्द्र लाल कर्ण भन्ने एकदम राम्रो तबला वादक भाइ पनि मसँग काम गर्थे। अनि तीर्थ शेरचनजी उहाँ हुनुहुन्न अहिले, उहाँलाई पनि एकदम सम्झन्छु म। र त्यसपछि नागेन्द्र श्रेष्ठ पनि हार्मोनियम लिएर बस्नुहुन्थ्यो। रमाइलो कार्यक्रम हुन्थ्यो त्यस बखतमा त्यो गाई जात्रा महोत्सव।
कति रमाइलो थियो। 41 सालबाट नै हामीले हजुरलाई इन्जोय गरेका हौँ र एक घन्टासम्म।
तर आज एउटा कुरा, आज तपाईँलाई एउटा कुरा भन्छु, जुन बखत मैले प्यारोडी गाएका गीतहरूलाई तपाईँ पल्टाएर त्यो छ पाउँछ, त्यो प्यारोडीहरू अहिले पनि छ, मलाई लाग्छ बिजु नेपालको लाइब्रेरीमा छ। त्यो प्यारोडीलाई तपाईँले सबै सुन्नुहोस्, त्यस बखतको प्यारोडी र अहिलेको प्यारोडी छ नि, हरि बोल हरि बोल हरि बोल, काम तेरो केही छैन बुढका बोतल खोल, हरि बोल हरि बोल हरि बोल हुन्थ्यो होइन। म त कुनै बखत स्टेजमा चाहिँ हाम्रा ओम विक्रम विष्ट पनि साथी अनि अरू भनौँ साथमा अरू चाहिँ कलाकारले पनि साथ दिनुभएको थियो मलाई।
हजुर एकदम एकदम हामीले पुरै सुनियो, धेरै क्यासेटहरू बिके, सबैसँग ती साना चारपाटे अडियो क्यासेटहरू थिए, हामीले क्यासेट घरमा लगाएर बजाउँथ्यौँ, कण्ठ हुन्थ्यो, त्यो थियो, त्यो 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 इतिहास 5 दशकसम्म यहाँले यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। अब हामी आजको मेन थिम तिर पनि जाउँ र के भन्नुहुन्छ त अब यो अमेरिकामा जो American singer, NRN singer, American भन्ने सरी, एनआरएन सिङ्गर कस्तो हुनुपर्छ भनेर यहाँ यसमा प्रमुख जज हुनुहुन्छ, यहाँ निर्णायक मध्येको पनि प्रमुख हुनुहुन्छ, के भन्नुहुन्छ, कसरी गर्दा होला? गोविन्द गौतमजी यहीँ हुनुहुन्छ, टेक्निकल टिमहरूले पनि सुन्नुहुनेछ, यसलाई धेरै सेयर गरिनेछ। शम्भुजीत बास्कोटाज्यूको भनाइ के छ यसमा, एकचोटि यसलाई कस्तो बनाउँदा ठिक होला?
हेर्नुहोस्, यो एक्चुअली लाइभ हामी प्रत्यक्ष नै बसेर गर्ने कार्यक्रम हो। अब संसारमा यसरी चलिरहेको छ, तर अहिले यो कोरोनाको यो विकरालले गर्दाखेरि हामी चाहिँ यो जुमबाट यो चाहिँ यसलाई चाहिँ यसरी काम यो गर्न लागिरहेछौँ। यो पनि नराम्रो होइन, प्रविधिको विकास छ, प्रविधि आएको छ, तर यसबाट गर्दाखेरि पनि प्राविधिक पक्ष अत्यन्त सहज भन्नु राम्रो, अब यसको प्रस्तुतिकरण पनि अत्यन्त राम्रो, हर चिज राम्रो, तर यसमा केही चिजहरू मैले भनेको अस्ति मलाई त हेर्नु, मैले आज प्रत्यक्ष तपाईँलाई यहाँ भनिदिन्छु, सारा सुनिरहनु भएको छ होला। म यसमा आउनुको एउटै उद्देश्य कि प्रतिभाहरू जन्मन्छन्, फेरि नयाँ आवाज आउँछ, नयाँ प्रतिभा आउँछ र यसले के गर्छ भने तपाईँको करिबन संसारमा यो गीत यसरी गाउँदाखेरि सुन्दाखेरि तपाईँको सँगै जाँचेको भनौँ अमेरिकन हुन् या बङ्गाली फ्यामिली हुन् या इन्डियन फ्यामिली हुन् या साउथ इन्डियन हुन्, कुनै देशका हुन्, कम साथीभाइकोसँग उसले सँगै हिँडेको साथीभाइसँग उसले गाएको गीत आफ्नो उसमा आउँदाखेरि नेपाली भाषा, नेपाली सङ्गीत, नेपाली मौलिकता यसले परिचय गराउँछ भन्ने। किन मेरो जीवनको लक्ष्य भनेको मलाई के लाग्थ्यो भने नारायण गोपाल दाइले मेरो नेपालमा अर्केस्ट्रा डेभलप हुनुपर्छ भनेर सधैँ भनिरहनुहुन्थ्यो। र मेरो सपना चाहिँ के थियो भने त्यो अर्केस्ट्रा डेभलप त भयो, तर भारतीय चलचित्र उद्योगमा जब म जान्थेँ बम्बईतिर, धेरै काम गरेँ बम्बईमा, इन्डियामा मैले ठुल्ठुला सङ्गीतकार, अरेन्जर, गायकहरूसँग बसेर काम गरेँ। मलाई मनमा के थियो, उनीहरूको प्रसिद्ध देखेर नेपाली गीत सङ्गीत पनि किन प्रसिद्ध नहुने भन्ने मेरो मनमा हुन्थ्यो। र अहिले गर्नुभएको छ, अहिलेका भाइ बहिनीहरूले दुनियाँ सबैतिरबाट राम्रो भइरहेको छ, तर पनि हाम्रै आफ्नै मौलिक सङ्गीत, मौलिक भाषा, मौलिक गीतहरूलाई चाहिँ प्रसार गरेर ल्याउनुको लागि चाहिँ यो कार्यक्रमले चाहिँ संसारमा चाहिँ म नेपाली सङ्गीतले संसारमा पहिचान गरोस्। र सङ्गीतकै कारण हेर्नुहोस्, सङ्गीतकै कारण, सङ्गीतको भाषा हुँदैन, तर सङ्गीतमा विभिन्न देशको आफ्नो भाषा पनि हुन्छ, साहित्य पनि हुन्छ। त्यसले नेपाली सङ्गीतमा नेपाली भाषा इन्क्लुड भएर यो गीत प्रस्तुत हुँदाखेरि संसारमा धेरै चाहिँ तपाईँको चाहिँ यसले चाहिँ प्रभाव पार्छ लागेको छ। र मेरो सपना भनेको यो होस् भन्ने मलाई लाग्थ्यो। र अब हेर्दै जाउँ, यो उसले बिगाल एउटा नम्बर यसले राम्रो गर्छ, दोस्रो नम्बर अब सुधार्नुपर्ने कुरा छ। यसमा 15 वर्षदेखि तपाईँले एज चाहिँ बन्डी नराखिकन यसमा चाहिँ उ गराउनु भएको छ, यो कम्पिटिसन गराउनु भएको छ। यसमा चाहिँ म अलिकति यो 15 वर्षको बालक युथसँग त्यो भिड्ने त्यो जुन छ नि एउटा मचोड छ नि, कति उमेरको मान्छे भेट्दाखेरि चाहिँ नि त्यसको अलिकति चाहिँ यो निर्देशक पक्ष र यसको स्क्रिप्ट भनौँ जसले यो डिजाइन गर्नुभएको छ तपाईँहरू, उहाँले त्यहाँ कसरी समावेश गर्दाखेरि बेटर होला एकचोटि सोध्नु होला एउटा कुरा।
दाइले सङ्गीत गरेर गीत गाउन लगाएका नेपालमा गाइसकेका मान्छे पनि आउँछन् जस्तो लाग्छ, आउन पर्छ कि के भन्नु?
यसो छ तपाईँ यसो अब सिङ्गरहरूले सुन्नुहोस्, यहाँ एउटा कस्तो छ भने दुईटा कुरा छ। अब यसमा तपाईँले ढोका खोल्ने कुरा आउँछ। तपाईँले यसमा चाहिँ नि यदि ती सिङ्गर्सहरूलाई पनि ढोका खोल्नुभयो, तपाईँको चाहिँ नि उसले तपाईँको डिजाइनले तपाईँको जुन अहिले यो the NRN the सिङ्गरको एउटा ऊ छ नि, यो त एउटा तपाईँको ऊ भयो नि, अब त यो सधैँभरि रहने एउटा टाइटल भयो। यो the के अरे यो एनआरएन the सिङ्गरले एउटा आफ्नो सेक्टरमा त्यस्तो सिङ्गरहरूलाई पनि राख्ने बित्तिकै त फेरि आएका प्रतिभाहरू त अलिक कता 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 बिचरा उनीहरूलाई तिनीहरू लडाउँदाखेरि त राम्रो हुँदैन होला। हो, तपाईँ के गर्नुहोस् भने तिनवटा गरौँ न, तिनवटा स्टेप, एउटा त्यस्तो सिङ्गरको पनि राखिदिनुहोस्, एउटा नयाँ प्रतिभाको पनि राखिदिनुहोस्, र एउटा चाहिँ तपाईँको चाहिँ एज आफ्टर चाहिँ 40का चाहिँ अहिले नेपालमा चाहिँ नेताहरू यो युथ भएको जस्तै एउटा चाहिँ युथ चाहिँ सिङ्गर्सको ग्रुप बनाइदिनुहोस् होइन, त्यो राम्रो होला जस्तो मलाई लाग्छ।
टप एज पनि राख्नु पर्ला जस्तो लाग्यो दाइलाई, 15 to 40 या 15 to 45 यस्तो टप एज राख्नु पर्ला त।
हेर्नुहोस्, 40सम्म, 15देखि 35सम्म ठिक हुन्छ, 15देखि 35 हुन्छ है।
40, 35।
अनि मलाई अर्को के लाग्छ, माथिबाट 40बाट माथि लैजानुहोस् होइन।
गोविन्दजी, गोविन्द गौतमजी हुनुहुन्छ?
तर के छ भने नि त्यो जुन अब जस्तो अहिले संसारमा हामीले आइडलहरू हेरिरहेका छौँ, दुनियाँ गीत सङ्गीत भारतमा त्यति राम्रो आइरहेको छ, सङ्गीतका कति कता आफ्नो सङ्गीत पर आफ्नो सङ्गीतलाई अत्यन्त प्रभावकारी बनाइरहेका छन् भने त्यो गीत सङ्गीतमा छ नि त्यो अहिले तपाईँको चाहिँ नयाँ पुस्तासँग त्यो आउने सिर्जना गरिसँग अब हेर्नुहोस् कति चाहिँ हाम्रा यति मिठा आवाजका धनीहरू चाहिँ तपाईँ भनौँ बाहिर विदेशमा प्रवासमा हुनुहुन्छ, ती क्वालिटी उहाँहरूको चाहिँ कहिले कहिले प्रस्तुति राखिदिँदाखेरि, उहाँलाई विशेष गेस्ट बनाएर राख्दाखेरि, उहाँलाई लिएर आएर त्यहाँनिर प्रेजेन्ट गर्दाखेरि बेटर हुन्छ होला। ठाउँ ठाउँमा उहाँलाई पनि जजको panel जस्तो बनाएर।
Thank you, thank you दाइ। अब म गोविन्द प्रसाद गौतमजी,
अनि अझ यसमा धेरै एउटा कुरा छ, तपाईँलाई म भनिहाल्नु है, यो सानो सकिहाल्छु म, किनभने यो तपाईँले सोधिहाल्नुभयो। म फेरि एक्चुली म कस्तो भने कोही ठाउँमा आएपछि म त्यसलाई एकदम पर्फेक्ट हेर्न चाहेको मान्छे जिन्दगीभर, त्यसलाई यसलाई पर्फेक्ट बनाउनुको लागि चाहिँ नि तपाईँको साथीभाइसँग अझ पनि हाम्रो ग्रुपमा कुरा छलफल गरेर एउटा बेस्ट बनाउनु होला भन्ने मैले आशा लिएको छु। म जहिले पनि एनआरएनलाई माया गर्ने मान्छे, भवन भट्टको तपाईँले जीले लेख्नु भएको गाना पनि मैले सङ्गीत गरेको, तपाईँको एनआरएनको गीत मैले गरेको थियो, त्यो जुन बच्चा। ल भन्नुहोस्।
अब एकचोटि म सर अमेरिकाबाट धेरै मान्छेहरूले हेरिरहनु भएको छ, बसन्त खड्काजी दाइले सङ्गीत गरिदिनु भएको छ बसन्तजीको, विनोद रोकाजी, अमेरिकामा हुनुहुन्छ।
विनोद रोकाजीको त मैले एल्बम गरेको छु, मेरी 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 मेरोमा मेरी माया भन्ने एल्बम गरेँ।
थाहा छ उहाँको खोटाङ बसेरी भन्ने गीत सरले खोटाङ बसेरी भन्ने गीत गरिदिनु भएको छ दाइले।
यहाँ सुन, त्यो मैले सुन्नुहोस् न, उहाँको गाना मैले विनोद रोकाजीको गाना धेरै मिठा मिठा गाना छन्, उहाँ राम्रो कवि हुनुहुन्छ।
हजुर एकदम
हेर्नुहोस्, उहाँको खोटाङ बसेरी मैले उहाँ के अरे हाम्रो चाहिँ के अरे आभा बुकारुङ बहिनीसँग गएको र त्यसपछि अर्को पनि लन्डनको मान्छे पनि कुरा गर्छु, हरिसिंह थापा हुनुहुन्छ, राम्रो गीत लेख्नुहुन्छ, उहाँको पनि मन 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 उड्यो भन्ने गीत छ उहाँको है, राजु लामाले गाउनुभएको छ, उहाँ चाहिँ लन्डनमा हुनुहुन्छ हरिसिंह थापा, राम्रो कवि हुनुहुन्छ।
लोकल ट्रेन। हजुर
तपाईँको गोपाल प्याकुरेलजीको अहिले मैले नयाँ काम गरिरहेको छु, उहाँ ट्याक्सीमा हुनुहुन्छ, राम्रो गायक कला सङ्गीत के अरे लेखक हुनुहुन्छ।
हजुर धेरै छ यहाँ सर।
तर
शम्भुजीत सरलाई नमस्ते भन्नेहरू हुनुहुन्छ, म त्यतातिर लागेँ। प्रज्वल डङ्गालजी हुनुहुन्छ, गोमा योन्जनजी हुनुहुन्छ, हिक्मत सरले नमस्ते भन्नुभएको छ, उदय बन्धु खनाल हुनुहुन्छ, बसन्त खड्काजी हजुरले गर्नुभएको छ बसन्त खड्काको, उहाँ नर्थ क्यारोलाइना हुनुहुन्छ बसन्त खड्काजी, म पनि चिन्छु उहाँलाई।
सबलाई मेरो नमस्ते, सबलाई मेरो नमस्ते। बसन्तको रतन शमशेर थापा, सुन्नु न, रतन शमशेर थापाजीले लेख्नुभएको गाना, त्यही एउटा गाना मैले रतन शमशेर थापाजीको गरेँ जो बसन्त खड्काले गाउनुभएको छ होइन, अत्यन्त राम्रो व्यक्ति, अत्यन्त राम्रो। विमल दागी आफ्नो काम राम्रो हो।
गोपाल भण्डारीजी हुनुहुन्छ, गोपाल भण्डारीजी, रविन्द्र रजनी श्रेष्ठजी हुनुहुन्छ, पूजा थापाजी हुनुहुन्छ, यो धेरैजना साथीहरूले हेरिरहनु भएको छ, सबैको मैले नाम लिन सकिनँ।
अल my मेरो माया छ उहाँहरूलाई।
अब हजुर दाजु, शम्भुजीत दाईसँग धेरै लामो कुरा गरेँ मैले, रिलेटिभली मैले दाई भने गरेको हुनाले विशेष गरी कार्यक्रममा रञ्जित हाम्रो शम्भुजीत बास्कोटा सर
स्योर हैया,
हुनुहुन्छ। अब
अरे यङ हुन्छ नि सर भनिदिनु भने अलि यङ हुन्छ।
एनआरएनए आइसिसीको भाषा साहित्य संस्कृति तथा सम्पदा संरक्षण समिति र संस्कृति सम्पदा संरक्षण उपसमितिका संयोजक हुनुहुन्छ गोविन्द प्रसाद गौतमजी हुनुहुन्छ। उहाँले अहिले यो ठुलो रिस्क मोल्नु भएको छ। यो कोभिड भर्खर भर्खर सिद्धिँदैछ, नेपालमा फेरि अलि जकडिएको पनि छ र मैले यसलाई अलिकति खुलासा के गरेँ भने सबै जतिले सुनिरहनु भएको छ यहाँले सेयर गरिदिनुहोस्, तपाईँको नजिकको गायकलाई दिनुहोस् र हामीलाई हरेक कन्टिनेन्टलबाट 20-30 उहाँले भनिसक्नुभयो, 20-30वटा अमेरिकाको नर्थ अमेरिकाबाट हुनसक्छ यहाँले 100 गायक पनि पाउन सक्नुहुन्छ। त्यस्तै युरोपमा त्यस्तै गायक हुनुहुन्छ, अस्ट्रेलियामा, जापानमा, मिडल इस्टमा पनि 2 वर्ष बसेका गायकहरूले भाग लिन पाउनुहुन्छ। त्यस कारण सबैले एउटा अब एप आउँछ, जुन एप यहाँहरूलाई सेयर हुन्छ, एनआरएनबाट एप डाउनलोड गरेर आफ्नो रेकर्ड पठाउनु होला। शम्भुजीत दाईले सुन्नुहुनेछ, शम्भुजीत सरले उहाँको टिमले सुन्नेछ, सबै अब टिमले, उहाँ एज अ मेन जज पनि हुनुहुन्छ।
म लगायत सबैले सुन्नुहुन्छ।
र अब यो कुरालाई अलिकति बढी प्रस्ताउनुहुन्छ हाम्रो गोविन्द प्रसाद गौतमजीले र यहाँहरू धेरै से धेरै भाग लिइदिनु होला, किनभने यो नै विदेशमा बस्ने गायकहरूको लागि, विदेशमा बस्ने सिङ्गरहरूले ठाउँ नपाएको अवस्थामा यो ठाउँ दिने हो।
हो सर।
तपाईँले घरबाटै जुमबाट रेकर्ड गरेर पठाउनु पर्नुहुन्छ, अति नै सजिलो छ। जब तपाईँ सेलेक्ट हुनुहुन्छ त्यसपछि क्याम्पिङ हुनेछ। र गोविन्द प्रसाद गौतमजीले भन्नु पनि भएको छ कि रेकर्डिङ सकिएर सेलेक्सन भएपछि हामीले कुनै ठाउँमा अनि लाइभ गर्न पनि सुरु गर्नेछौँ। अमेरिकामा 2-3 ठाउँमा गरौँला, युरोपमा गरौँला, मिडल इस्टमा गरौँला। तपाईँले यसलाई इन्जोय गर्नुहुनेछ। अब केही कुरा राख्नुहुन्छ गोविन्द प्रसाद गौतमज्यूलाई म यो फ्लोर प्रदान गरेँ। गोविन्द सर।
हजुर, धन्यवाद महेश्वरजी। अब यहाँहरूलाई सर्वविदितै छ, गैर आवासीय नेपाली सङ्घले सामाजिक कामहरूमा पनि थुप्रै नेपालमा उल्लेखनीय कामहरू गरिरहेको छ, जस्तै भूकम्प पीडितदेखि लिएर अब आर्थिक लगानीका त कुरै छोडौँ, र अहिले पनि यो महामारीको बेलामा पहिलो वेभमा र अहिले दोस्रो वेभमा पनि उसले एकदमै सक्रिय रूपमा नेपालीहरूको स्वास्थ्यलाई ख्याल गर्दै विदेशबाट मध्यपूर्वदेखि लिएर विश्वभरि छरिएका नेपालीहरूबाट यो स्वास्थ्य सामग्रीहरू नेपालमा पुगेको कुरा पनि यहाँ एकदम उल्लेखनीय छ। त्यस कारणले चाहिँ यो हरेक क्षेत्रमा एनआरएनले चाहिँ नेपाल सरकार, नेपाली जनतासँग सहकार्य गर्दै यहाँ आइरहेको छ। अब अहिले हामीहरूले यो एउटा यस्तो पान्डेमिकको बेलामा अब कति सान्दर्भिक छ यस्तो किसिमको कार्यक्रमहरू गर्ने पनि भनेर कुराहरू उठिरहेका थिए। झन् यो मैले चाहिँ भने मैले आफ्नोलाई आफ्नो तर्क दिने गरेको छु, यस्तो पान्डेमिकको बेलामा विश्वभरि छरिएका नेपालीहरू पनि अहिले पानिकमा छन्, उनीहरू पनि धेरै देशमा अहिले पनि लकडाउन छ।
अब बिस्तारै यो अब इन्जेक्सन आइसकेको छ, अब केही समयपछि त यो पक्कै हट्छ भन्ने हामीले आशा लिएका छौँ। यस्तो बेलामा हामीहरूले यो अहिले सुरुमै अब अडिसन अनलाइन एपबाट चाहिँ हामीहरूले यस्तो र भविष्यमा हामीले नेपालको टिभीमा राखेर विश्वभरिका नेपालीहरूले त्यसलाई हामीले चाहिँ युट्युब मार्फत र विभिन्न च्यानलबाट चाहिँ हामीले विश्वभरिका नेपालीहरूले घरमा बसेर बेलुका यो कार्यक्रम हेरेर पनि केही एउटा मनोरञ्जन पनि प्राप्त हुन्छ। र त्यति मात्रै नभएर दोस्रो पुस्ताका नेपालीहरूले
कुन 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 टिभीले प्रसारण गर्दैछ गोविन्द सर? कुन कुन टेलिभिजनले प्रसारण गर्दैछ? कान्तिपुर?
हजुर हजुर हजुर, यहाँ सोधिहाल्नुभयो कार्यक्रम सञ्चालकज्यूले। अब हामीहरूले यो अहिलेसम्म आजको दिनमा पनि फिक्स भएको छैन। एकदमै भन्दा भन्दा हामीले दुईवटा टेलिभिजनसँग हामीले कुरा अगाडि बढाइरहेका छौँ, नेपाल टेलिभिजन र कान्तिपुर टेलिभिजनबाट। कान्तिपुर टेलिभिजनको म्यानेजिङ डाइरेक्टरसँग हाम्रो यो सचिवालयको अस्ति साथीहरूसँग कुराकानी भयो, उहाँहरूले के के फेसिलिटी दिन सक्नुहुन्छ भन्ने कुरा। र आज मात्रै हामीले के अरे यहाँ कान्तिपुरसँग गऱ्यौँ, अस्ति हामीले नेपाल टेलिभिजनसँग गरेका थियौँ। अब उहाँहरूको दुइटै कुरा र प्राइसको पनि हामीहरूलाई अब कुरा छ, हरेक कुराले हामीहरूले चाहिँ कतिको फेसिलिटी हुन्छ भन्ने कुराहरू पनि हामीले हेरिरहेका छौँ। र यिनै दुईवटा टेलिभिजन हामीहरूले अहिले छानेका छौँ महेश्वरजी। र अरू मैले यसमा केही थप्दै थिएँ, यो यस्तो बेलामा त्यही भएर यो कार्यक्रम प्रत्येक संसारभरिका दोस्रो पुस्ताका नेपालीहरूले यस्तो कार्यक्रम हुँदैछ भन्ने थाहा पाएपछि उनीहरूलाई पक्कै पनि उनीहरूले चाहिँ यो कार्यक्रम प्रति एकदमै आकर्षक ल्याउनेछ। नेपालप्रति र नेपाली भाषाप्रति, नेपाली भाषा उनीहरूले सिक्नेछन्। अहिलेका दोस्रो पुस्ताकाले यदि नजाने पनि यसरी गीत गाउनुपर्छ भनेर हामीहरूले पक्कै पनि छिट्टै नै एनाउन्स हुँदैछ। हाम्रो पुरस्कारहरू पनि आकर्षक एनआरएनले राख्ने प्रयास गरेको छ। र यस्तो भएको हुनाले यो कार्यक्रम अब अहिलेको अब हामीहरूले जुन अस्ति सफ्ट लन्च गऱ्यौँ त्यस दिनदेखि नै हामीलाई एकदमै उत्साह र हामी चाहिँ यो हरेक दृष्टिकोणबाट, हुन त यो सानो प्रोजेक्ट होइन, एकदमै ठुलो प्रोजेक्ट हो गैरआवासीय नेपाली। यस्तो बेलामा पनि अब हामी आँटेर अगाडि बढिरहेका छौँ। हामीहरू यस्तो हामी तर यस्तो किसिमको हजुर
कतिको पुरस्कार छ गोविन्द प्रसादजी? गोविन्द प्रसादजी, कतिको पुरस्कार छ? कतिजनालाई कसरी पुरस्कार दिनुहुन्छ? आकर्षण त एउटा पुरस्कार पनि हो, त्यसको राशि पनि हेरिन्छ, प्रमाणपत्र हेरिन्छ, के के गर्नुहुन्छ फर्स्ट हुनेलाई, सेकेन्ड हुनेलाई, थर्ड हुनेलाई, रनर अप हुनेलाई?
हजुर हजुर हामीहरूले अब अहिलेको अब यो टेलिभिजनमा भनौँ न यस्तो प्रत्यक्ष रूपमा अहिले जुन मैले अब भन्छु प्राइसको, त्यो चाहिँ अब भन्नुभन्दा पनि एकदमै म करिब करिब भन्न सक्छु।
सोचेर, अलि सोचेर भन्नुहोस् है।
हजुर, अलि सोचेर भन्नुपर्छ यो चाहिँ प्राइस।
अहिले भन्न मिल्दैन नि त, कति कुरा त सस्पेन्स राख्नुपर्छ नि त, सबै
आज तपाईँले
हजुर
कुरा कहाँ भन्नु मिल्छ?
प्राइस भन्नुभन्दा अलि आज तपाईँले प्राइस भन्नुभन्दा मलाई सुन्नुहोस् एकछिन है।
हजुर यो हजुर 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 हजुर
म के भन्छु नि, उहाँलाई एउटा थपो है गौतमजीलाई। तपाईँले एउटा कुरा राम्रो के भन्नुभयो भने यो बखत यो कार्यक्रम गर्ने बखत होइन, तर पनि अब जुन अहिले पेन्डेमिक जुन छ त्यो त बिस्तारै जान्छ है। हामीले सुखको दिन महसुस पनि गऱ्यौँ, कतिको घर दुखेको छ, कतिलाई पीडा छ अहिले। तपाईँ सबै रोएको बेलामा यसले के गर्ला, यसबाट एउटा चिज के छ भने घरमै बसेर मेडिटेसनको रूपमा सङ्गीतलाई लिएर सङ्गीत साधना गरेर म त्यो कार्यक्रममा पछि जानेवाला छु है भनेर त्यसमा चाहिँ आफूलाई साधना गर्नुको लागि केही यसले चाहिँ हौसलित गर्छ जस्तो मलाई लागेको छ र यसले मेडिटेसन पनि गराउँछ।
हजुर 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 हजुर
र तपाईँले एउटा कुरो त्यो प्राइस चाहिँ तपाईँले धेरै सोचेर भन्नु होला, यो धेरै ठुलो कार्यक्रम पनि छ र एनआरएन भनेको
हजुर हजुर
पछि भन्नुभए पनि हुन्छ, ठिक छ, केही छैन।
अब ठुलो मद्दत गरिरहने
यसमा अहिले कार्यक्रम मा प्राइसै भन्नुपर्छ भन्ने छैन। सबैभन्दा ठुलो कुरा के छ भने नेपाली भाषा साहित्यको लागि विदेशमा हर पल हर घडी नेपाललाई सम्झेर हरेक धड्कनमा नेपालको फिलिङ गरेर बस्ने विदेशमा यत्रा नेपालीहरू छन्। नेपाली गीत शम्भुजीत दाईका सङ्गीत भएका गीतहरू, नारायण गोपालका गीतहरू, बच्चु कैलाशदेखि लिएर प्रेमदोष प्रधानदेखि लिएर फतेमान सिंहदेखि जस्ता त्यति कालजयी गायकहरू, गोपाल योन्जनदेखि लिएर त्यस्ता गायकहरूको गीत गुनगुनाएर बसिरहने र भोकल सफा गरिरहेका गायकहरूलाई अहिले जुन भोकल प्रसारण गर्ने ठाउँ यहाँले दिनुभएछ, अति नै उत्तम काम छ।
गोपाल योन्जन दाईका गीतहरू औरङ्गाबाद
यसको लागि हामी सबै टिममा शम्भुजीत दाई जस्तो मान्छे यहाँ जोडिनु भएको छ, it's a great honour हो। त्यहाँ नै दाईले यस भन्नु नै नेपालका कतिपय रियलिटी सोहरूले उहाँलाई साइन अप गराउन सकेका छैनन् र त्यस्तो अवस्थामा उहाँले विदेश यति घुम्नु भएको छ। यहीँ हामी 15 सालमा 16-14 सालमा यहीँ हामी भेट पनि भएका हौँ र उहाँले त्यो उहाँ आउनु र उहाँको टिमभित्रै सबैजना मान्छे राम्रो छन् है। फेरि टिम
हो। यसबाट हाम्रो छ नि के अरे पन्त भाइ, यसबाट के सुरु हुन्छ, तपाईँ आफै पनि त्यति राम्रो कलाकार हुनुहुन्छ होइन। म एउटा के भन्छु भने तपाईँले यसैबाट त हो नि भोलि नेपाली चाहिँ नेपाली समाजको प्रत्येक चाहिँ संसारमा चाहिँ आफ्नै चाहिँ नेपाली टाउन हुनसक्छ नि भोलि, यसले टाउन बनाउने हो नि, किनभने नेपाली गीतले ल्याउँछ, नेपाली खानाले ल्याउँछ, नेपाली साहित्यले, भाषाले, नेपाली कल्चरले टाउन बन्छ होइन।
हो,
यसमा तपाईँहरूले चाहिँ एनआरएन जस्तो एउटा यस्तो ठुलो संस्था छ जसले सारा मद्दत गरिरहेछ संसारमा, सबै नेपालमा मद्दत गरिरहेछ, सबैतिर गरिरहनु भएको छ। तपाईँका दिग्गज दिग्गज यसका चाहिँ तपाईँले उपेन्द्र महतोजी पूर्व हाम्रो चाहिँ तपाईँको शेष घलेजी हुनुहुन्छ, जीवा लामाछानेजी भर्खरै हुनु, भवन भट्ट, अब कुमार पन्तजी हुनुहुन्छ। तपाईँले केही चिज अलिकति यो कार्यक्रमप्रति चाहिँ अलिक दायित्व देखाइदिनु भयो भने यो जति भनौँ बाहिर बसेका प्रतिभावान व्यक्तित्वहरू, गायक कलाकारहरू, तपाईँका फेरि अरू है सबै एनआरएनका तपाईँको उपाध्यक्ष, तपाईँको महासचिव सबै हुनुहुन्छ, परिवारको कुरा गरेँ मैले, तर मैले लिडरसिपको एउटा कुरा गरेँ मैले, तपाईँहरू सबैले गरिदिनु भने बेटर हुन्छ जस्तो लागेको छ मलाई।
हजुर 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 हजुर। अब महेश्वरजीले भनिहाल्नु यस्तो अब हामीहरूको यो कार्यक्रम अहिले नै अब विश्वभरिका एनआरएनमा यसले आइसिसी हाम्रो केन्द्रीय कमिटीदेखि विश्वभरि नै यसले हलचल ल्याएकै छ पक्का। र त्यसमाथि पनि हामीहरूले यस्तो जजहरू चयन गऱ्यौँ र त्यसले थप उत्साह एकदमै अब सफल यो कार्यक्रम सफल हुनेतर्फ अगाडि बढिरहेको छ।
जगाएको छ।
तर हामी अब अहिलेसम्म हामी कमसेकम एउटा सिँढी चाहिँ पार गरिसकेको पनि अवस्था छ।
Thank you, thank you, thank you.
र अरू कुराहरू चाहिँ हामीहरूले अब बिस्तारै जजहरूसँग पनि सरसल्लाह लिएर अहिले नै हामीहरू, किनभने हाम्रो पनि एउटा कमिटी छ, जुन कमिटी फर्मेसन भएको करिब करिब 2 वर्ष भयो हाम्रो कार्यकाल सुरुको दिनदेखि यसैमा चाहिँ हामीले स्टडी गरेर कसरी लाने, सुरुमा हामीहरूले एउटा जुमबाट मात्रै, अब हाम्रो शम्भुजीत सरले भन्नुभयो यो चाहिँ जुमबाट भन्दा पनि हामीहरूले चाहिँ यस्तो किसिमको अहिले आधुनिक एप बनाएका छौँ। एपबाट सबै कुराहरू चाहिँ भनौँ न त्यो एपबाट चाहिँ गीतहरू पठाउन छ नि हजुरहरूले पनि त्यहीँ
गर्न सकिनेछ, गर्न।
एपबाट चाहिँ हजुरले जाँच्न त्यो मूल्याङ्कन गर्न मिल्छ सबै जस। हजुर।
टेक्निकल कुराहरू फेरि पनि हामीले छलफल गर्दै गर्नेछौँ। हाम्रो कमिटीहरू बनाउँदै जानुभएको छ गोविन्द प्रसाद गौतमजी र उहाँको टिमले, सल्लाहकारहरू हुनुहुन्छ, त्यस्तै गरेर निर्णायकहरू हुनुहुन्छ। यस विषयमा अझै बढी कुरा गरौँला। अहिले चाहिँ हामी हाम्रो दर्शक श्रोताहरूलाई जानकारी गराउन खोजेको कुरा के छ भने यहाँहरूले यहाँहरूको वरिपरि, यहाँहरूको समाजमा, यहाँहरूको टोलमा, यहाँहरूको संस्थामा यस कार्यक्रमलाई सेयर गरिदिनु होला, भनिदिनु होला भनेर केही पनि जाँदैन। मलाई जहाँसम्म लाग्छ यहाँहरू धेरैले सेयर गरिसक्नु भएको छ। यो पुरै कार्यक्रम क्लिप बनाएर पनि सेयर गरिदिन सक्नुहुनेछ। हामीलाई एनआरएन the सिङ्गरमा यहाँहरूको मान्छे चाहियो। एनआरएन the सिङ्गरमा शम्भुजीत बास्कोटा लगायत यस्ता टिमहरूले सेलेक्सन गरेर यो अहिलेको नेपाली समाजमा, अलि नेपाली भाषामा सामान्य सिङ्गरहरूले पनि अहिले आफ्नो नाम राखेर आफ्नो परिवार पालेर अगाडि बढ्न सक्ने अवस्था छ। 2041-42 सालको अवस्था शम्भुजीत दाईलाई आर्थिक अवस्थामा गइएन, दाईले धेरै राम्रो गर्नुभएको थियो, तर धेरै सिङ्गरहरू रोडमै थिए। म पनि त्यही रोडबाटै फर्केर नसकेर अमेरिकाको मान्छे पनि हो, त्यसकारण म त्यो पनि भन्न चाहेँ। तर हाम्रो नेपाली सङ्गीतलाई त्यो छ। र आज प्रवासी प्रवाहको 41औं 51औं श्रृङ्खला अर्धशतक पार गरिसकेको पहिलो श्रृङ्खलामा शम्भुजीत बास्कोटा नेपालका सङ्गीत प्रवीण, सङ्गीतका बादशाह, सङ्गीतलाई 5 दशकसम्म नजिकबाट सङ्गीतलाई, नेपाली साहित्यलाई, नेपाली नाट्य जगतबाट सुरु गरिकन फिल्मी जगतलाई भित्रबाट अनुभव गरेर तपाईँहरू माझ हामीलाई यति रमाइलो गराइदिनु भएको छ। एकचोटि हामीले नाम मात्रै भन्दा त्यति सम्झिन, फिलिङ गर्नुहोस् उहाँका गीतले तपाईँलाई गरेको रोमाञ्चक, तपाईँलाई गरेको, तपाईँले जति इन्जोय गरिरहनुहुन्छ त्यो शम्भुजीत बास्कोटाको कारणले गरिरहनु भएको हो र उहाँको टिमले गर्दा गरिरहनु भएको। उहाँले धेरै किसिमका बाजाहरू बजाउने, सङ्गीत गर्ने, लेख्ने, एकाडेमीको सेवा, चलचित्र बोर्डको सेवा, नेपाल टेलिभिजनको सेवा गरिसक्नुभएको छ। त्यस्ता व्यक्तिलाई आज हामीले पाउँदा धेरै धेरै खुसी भएको छौँ। एनआरएन एआइसिसी, भाषा साहित्य समिति, प्रवासी प्रभा, भगवतीजी लगायतका सम्पूर्ण टिम अति नै खुसी भएका छौँ। आजको 51औं श्रृङ्खला अब हामीले यहाँनिर बिट मार्ने बेला भएको छ। म अन्तिममा फेरि हाम्रो रेगुलर, म आज पाहुनाको रूपमा मात्रै आएको हुँ, यहाँहरूले सुनिदिनु हो, धेरैजनाले सुनिदिनु भएको छ। विभिन्न च्यानलहरूमा हामीले यसलाई सेयर पनि गर्नेछौँ। इनेप्लिजले प्रसारण गरिरहेको छ, इनेप्लिजलाई पनि धन्यवाद। र यहाँहरूले फेरि पनि सेयर गर्नुहुनेछ नेपालका प्रसिद्ध च्यानलहरूमा यसलाई म पनि सेयर गर्नेछु, यहाँले हेरिरहनु होला। भगवतीजी thank you, मलाई आज यो समय दिनुभयो। हाम्रो हिक्मत थापा सर हुनुहुन्छ, यसको यसको परिकल्पनाकार हाम्रो भगवतीजी नै हो। मैले भन्न चाहेँ शम्भुजीत दाईलाई म दिन्छु।
मैले पनि सम्झेँ है, मलाई हिक्मत थापाजीले नै बढी मात्रामा यसमा आउनुको लागि जोड गर्नुभएको हो। यो कार्यक्रममा ल्याउनुको लागि उहाँको ठुलो सुभाष ढकाल, नेपालबाट सुभाष ढकालजी पनि हुनुहुन्छ, दुईजनाले मलाई अत्यन्तै यो चाहिँ कार्यक्रममा आउनुपर्छ भनेको।
एकदम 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 हिक्मत सरले लागि नै रहनु भएको छ। Very good, very good.
I'm very pleased with him.
अब यो फ्लोर मैले फेरि एकचोटि भगवतीजीलाई आफ्ना उहाँका अर्को एपिसोडका अथवा आफ्ना कुराहरू राखेर हामी सबैलाई बिदा दिनुहोस्। विशेष धन्यवाद गोविन्द प्रसाद गौतमजी, शम्भुजीत बास्कोटाजी दाजुलाई। र म अहिले बिदा लिएँ र भगवतीजीका दुई शब्द सुनेर आज कार्यक्रमलाई टुङ्गाउँ। धन्यवाद भगवतीजी।
हार्दिक धन्यवाद महेश्वरजी, यहाँले चाहिँ मिठो वार्तालाप गरिदिनु भयो। धेरै कुराहरू हाम्रो शम्भुजीत बास्कोटा सरको धेरै कुराहरू हामीले जान्ने मौका पायौँ। छोटो समयमा पनि धेरै कुराहरू नजिककाबाट उहाँका विविध पाटाहरू चाहिँ हामीले सुन्न पायौँ, साहित्यिक पाटा, साङ्गीतिक पाटादेखि लिएर हरेक कुराहरू सुन्न पायौँ। तर पनि उहाँलाई नचिन्ने कमै छन्, उहाँलाई व्यक्तिगत रूपमै नचिने पनि उहाँका गीत सङ्गीतबाट चाहिँ धेरैले चिन्नुहुन्छ र सबैको मन मनमा बस्न सफल हुनुहुन्छ। त्यस्तो व्यक्तिलाई आज हामी यहाँ उपस्थित गराउन पायौँ। हाम्रो चाहिँ यो नयाँ श्रृङ्खला सुरुवातको सँगै यहाँको पहिलो हाम्रो चाहिँ यो सुरुवात नै अत्यन्त राम्रो भएको हामीले महसुस गरेका छौँ। अब जाँदा जाँदै गोविन्दजीले पनि आफ्ना सबै कुराहरू राखिसक्नुभयो। पक्कै पनि एनआरएनले विभिन्न क्षेत्रमा काम गरे पनि भाषा र साहित्य, सङ्गीत र कलाको क्षेत्रमा पनि काम गरेको यो चाहिँ उदाहरण पनि हो। विभिन्न विश्वका 80वटा 82वटा देशहरूमा फैलिएको एनआरएन संस्था र त्यो भित्रका यसमा आबद्ध हुने जति पनि नेपालीहरू छन्, नेपाली भाषीहरू छन्, कला र संस्कृतिलाई माया गर्ने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू यसमा आबद्ध भएर आफ्ना कला र गला देखाउन सक्नुहुन्छ भन्न चाहन्छु। अन्तमा यो कार्यक्रममा आइदिनु भयो। हामी आज यो कार्यक्रम एक वर्षबाट अलिकति अगाडि आइसकेको छ। हामीले एक वर्ष कन्टिन्यू यो कार्यक्रम चलाइसकेका छौँ साप्ताहिक रूपमा। 51औँ श्रृङ्खलामा आइपुग्दा यहाँको उपस्थिति हाम्रो लागि एकदमै गौरवमय रह्यो। शम्भुजीत बास्कोटा सर, यो हाम्रो कार्यक्रमको लागि र एनआरएन the voice सिङ्गरका लागि यहाँले दिनुपर्ने सल्लाह सुझाव राखिदिनु र हाम्रो कार्यक्रम अन्त गर्छौँ हामी।
मैले सुझाव राखिसकेँ, मैले अघि पनि भनिसकेँ। अब हामी सबै मिलेर गर्नुपर्छ। अब हामी अगाडि बढिसक्यौँ, the game is start, game start भएपछि त यसलाई पछाडि भट्ने कुरै छैन। हामी सबै वर्ष संसारभरि रहनुभएका नेपालीहरू, उहाँहरूलाई म यसमा पार्टिसिपेट भइदिनुहोस् भन्न चाहन्छु। यो आइसिसी, यो एनआरएन आइसिसी, यो अन्तर्गत चाहिँ यो तपाईँको चाहिँ उपसमिति, यो कला भाषा साहित्य सम्पदाको जुन संरक्षण गर्दै यसको विकास गर्दै विश्वभरि उहाँहरूले यो जुन काम गर्नुभएको छ र उहाँहरूको यो टिम, इन्टायर टिमलाई अनि म चाहिँ thanks भन्न चाहन्छु। यो राम्रो कुरा छ। र अरूभन्दा नि हामीले के सोच्नु पर्यो भने जहाँ बसे पनि हामी नेपाली होइन, जब गाना कति गीतहरू छ नि, अब कञ्चनजङ्घा हिमालय पारी पारी जहाँ बसे पनि एउटै रगत हामी हौँ नेपाली।
हजुर
अब जहाँ पनि नेपाली हामी सकिन्छ
हजुर, फेरि यस्तो पनि छ, एनआरएनको एउटा चाहिँ मोटिभ, एउटा मोटो पनि छ, एकपटकको नेपाली सधैँको नेपाली, नेपालको लागि नेपाली।
हो नि, देशको लागि, भाषाको लागि नेपाली, साहित्यको नेपाली भाषाको लागि नेपाली, साहित्यको लागि नेपाली, गीत सङ्गीतको लागि नेपाली, र यो अहिलेको सिङ्गर the के अरे एनआरएन the सिङ्गरको लागि पनि नेपाली।
हजुर हजुर,
त्यसले गर्दाखेरि हामी सबैजना लागौँ भन्ने म चाहन्छु। र सुझाव त म पछि पनि गर्दै गरौँला। तपाईँहरूकोले अत्यन्त राम्रोसँग कार्यक्रम छ। भगवतीजीलाई पनि thank you, हाम्रो चाहिँ पन्तजीलाई पनि thank you, अनि सारा यो हाम्रो गौतमजी हुनुहुन्छ उहाँलाई धन्यवाद, खगेन्द्रजी पनि, खड्गजी पनि हुनुहुन्थ्यो क्यारे, उहाँलाई पनि धन्यवाद। सबलाई धन्यवाद दिन चाहन्छु। हिम्मत थापाजीलाई अनि सुभाष ढकालजीलाई धन्यवाद। र म खालि यति मात्र भन्न चाहन्छु, हामी गाह्रो त छ, यो अत्यन्त कठिन छ। हेर्नुहोस्, ठुलो युद्ध लड्न खोज्नु भएको छ, त्यो युद्ध तर हामीले सजिलैसँग हामी चाहिँ पार गर्न सक्छौँ भन्ने मलाई लागेको छ। हामी सबै मिल्यौँ भने त्यो अत्यन्त साथ चाहिन्छ।
सबैको साथ, पक्कै पनि सबैको साथ र सहयोग भयो भने हामी पार गर्न सक्छौँ।
अल टिमवर्क हुनुपर्छ, टिम राम्रो हुन्छ।
हुन्छ, धन्यवाद, धन्यवाद।
होइन, जसरी
शुभकामना।
आजको
यहाँले चाहिँ यो निरन्तर आफ्नो साधनाले यहाँसम्म ल्याउनु भएको छ, यहाँलाई हामीले यो कमिटीमा पाउनु, यो चाहिँ एनआरएन the सिङ्गरमा पाउनु नै हाम्रो सफलता हो भन्ने हामीले सोचेका छौँ। हार्दिक धन्यवाद सबैलाई।
मैले अब यसपछि हामीले हेरिरहनुभएका दर्शक श्रोताहरूबाट मैले बिदा लिएँ।
नमस्कार सबैलाई।